नमस्कार आदरणीय दर्शकवृन्द, हामी अनलाइन पाना संवादमा छौँ। आजको संवाद पनि हामी देशकै अहिलेको वर्तमान स्थिति, महामारीको अवस्थामा धर्मको अवस्था, मन्दिरहरूको अवस्थाको विषयमा पनि हामी चर्चा गर्नेछौँ, कुरा गर्नेछौँ। र त्यसै गरी अहिले राष्ट्र राष्ट्रियतासँग जोडिएको जस्तो एमसिसीको विषयमा पनि अलिकति हामी चर्चा गर्नेछौँ, किनभने त्यो एमसिसीको कुरा पनि अहिले चाहिँ बिउतेको छ, फेरि पनि त्यो मुद्दा बिउतेको छ। र एमसिसीको विषयमा विशेष गरी सडकमा चर्को आन्दोलनमा उत्रिनु भएकी र कैयौँ पटक प्रहरीको चाहिँ लाठीसँग पनि मुकाबिला गरेर आफ्नो एउटा अभियन्ताको छविलाई अझ सबैमा चिनाउन सफल हुनुहुन्छ अभियन्ता श्रृजना वाग्ले चाहिँ तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी धर्मसँग नजिक रहेर धार्मिक एउटा चाहिँ अभियान अगाडि बढाउँदै अन्तर्राष्ट्रिय स्तरसम्म पनि आफ्नो परिचय स्थापित गर्नुभएका विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
सागर थापा सरलाई नै मैले पहिलो प्रश्न गर्न चाहेँ, अहिलेको यो कोभिड-19 को विश्व महामारी सँगसँगै देशका हरेक कुराहरू ठप्प भइरहँदाखेरि अब मन्दिर खोल्नुपर्छ भन्ने कुराहरू आइराखेको छ, यसलाई कसरी लिनुभएको छ, के हुन्छ अब?
होइन, निश्चय नै धन्यवाद। विशेष गरी यो कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले विगत 6 महिना यतादेखि मठ मन्दिरहरू बन्द छन्। भगवान श्री पशुपतिनाथसँग जुन एउटा भक्त र भगवानको जुन किसिमको दूरी बनाउने काम भएको छ, हामीले यसभन्दा अगाडि पनि यसलाई आवाज उठाएका थियौँ। जसरी साउनको बेला हरितालिकाको तिज हुँदै आएर यति बेलासम्म आइपुग्दा पनि हामीले हरेक पटक भनेका छौँ, राज्यलाई सामाजिक दूरी कायम गराए पनि मठ मन्दिरमा दर्शनको व्यवस्था गरिनुपर्छ भनेर आवाज उठाएका हौँ। आज पशुपतिनाथ मात्र नभएर मुलुकका सबै जस्तो मठ मन्दिरहरू यतिखेर बन्द छ। अब भर्खरै अब आउन लागिरहेको 1 गतेबाट आउन लागिरहेको जुन मलामासको बेलामा जुन त्यसमा दर्शन गर्नको नारायणको मन्दिरहरू पनि प्रवेश निषेधको जुन कुरा आएको छ, यसले हामीलाई दुखित तुल्याएको छ। तर यही बीचमा पशुपतिनाथको मन्दिरमा प्रवेश गराउने जुन प्रवेशको लागि भनेर आउने 1 गते सभा राखिएको भन्ने जानकारी सामाजिक सञ्जालहरूबाट हामीले देख्यौँ। हामीलाई दुःख लागेको छ, किनकि यस्तो किसिमको मुभमेन्ट गरेर भन्दा पनि यसलाई सरसल्लाहका माध्यमबाट, छलफलका माध्यमबाट जानुपर्नेमा अब हिन्दूहरू अरू सबै चिज छोडेर अब मठ मन्दिरमै गएर हामी कतै किसिमको मुभमेन्टमा गराएर कसैको योजना हो कि अथवा यो तरिकाले पो जाँदैले गर्दा हामीलाई दुखी तुल्याउँदैछ। त्यसैले गर्दा यो संयमित हुनुपर्छ। राज्यसँग जिम्मेवार रहेका पक्षहरू, चाहे पशुपति क्षेत्र विकास कोष होस्, चाहे नेपाल सरकारका अरू अभिङ्गहरू, तिनीहरूसँग बसेर सरसल्लाह गरिनुपर्छ र तिनीहरूको माध्यमबाट यसको समाधान निकाल्नुपर्छ। हामी यता होइन, हामी शान्ति नै सबभन्दा ठुलो माध्यम हो। अरू बेधर्मीहरूले तिमीहरू अब सबै चिज सकेर मन्दिरका ढोकामा गएर लड्न थाल्यो है भन्ने चिन भोलि नआओस्। र यतिखेर राज्यले यो कोरोना भाइरस प्रकोपको कारणले कोरोना छँदै छैन भनेर जुन दिग्भ्रमित बनाउने तत्त्वहरू त्यसमा घुसपेट भएको हामीले देखिरहेका छौँ। ती मान्छेहरू त्यहाँनिर घुसपेट भएको पनि हामीले पाइरहेका छौँ। ती व्यक्तिहरूबाट जस्तो कोरोना के नेपाल मात्र त्यस्तो बुद्धिजीवी हो, संसारले आज कोभिडका कुराहरू उठिरहेको छ। त्यसैले गर्दा भ्रम सृजना गरेर समाजलाई उच्छृङ्खल किसिमले होइन, यतिखेर यो प्रकोपसँग हामीले जसरी सामाजिक दूरी कायम गरेर गर्न सक्छौँ, यो रोगसँग हामीले जसरी बच्नुपर्छ भन्ने एउटा शिक्षा विश्व सामु आइरहेको छ, त्यसलाई पनि हामीले अङ्गीकार गर्दै सामाजिक दूरी कायम गरेर मठ मन्दिर प्रवेश गराउने व्यवस्थाका लागि अनुरोध गर्दै जसरी मुभमेन्ट हुने काम हुन खोज्दैछ, यो काम कसै कुनै पक्षबाट हुनु पनि राम्रो होइन र भगवान दर्शन गराउने व्यवस्थाको लागि राज्य जिम्मेवार हुनुपर्छ। संस्कृति मन्त्रीले हामीले पटक पटक भनेका छौँ, मन्त्रीले हामीलाई जवाफ दिनुभएको छ, मन्त्रीले म गर्छु भन्नुभएको थियो, त्यसको 3 दिन पछिबाट झन् निषेधाज्ञा जारी भयो। त्यसैले सायद केही भएर हो कि हामी यस विषयमा भोलि नै मान्य मन्त्रीज्यूसँग फेरि सम्पर्कमा रहने प्रयास गर्छौँ र मन्त्रीज्यूलाई भेटेरै यो विषयमा गम्भीर हुन आग्रह गर्छौँ। र यो सामाजिक सञ्जालमा आएपछि पशुपति क्षेत्र विकास कोषलाई पनि मैले हिजो पनि उहाँहरूलाई ध्यान आकृष्ट गरेँ, कार्यकारी निर्देशकज्यू अरू सम्बन्धित पदाधिकारीहरूलाई उहाँहरूले भन्नुभयो यो गम्भीर हो, यस्तो किसिमको मुठभेड स्थिति आयो भने भोलि राम्रो हुन्न भन्ने कुराहरू छ, यो कुरा बुझ्नलाई सबैलाई आग्रह छ।
जस्तो मुठभेडको कुरो तपाईँले गर्नुभयो नि, यो कतिपय कुराहरू त सञ्चार क्षेत्रमा पनि नआएको कुरा हो तपाईँले भन्नुभएको छ होइन। यो भनेको चाहिँ के जबरजस्ती भेला हुने अथवा अस्ति जबरजस्ती चाहिँ रथ तान्नलाई चाहिँ जुन एउटा ऊ भएको थियो त्यस्तो खालको हुन खोज्ने भन्ने
होइन, स्थिति के हुन्छ भने जब मास जम्मा भएपछि मास नियन्त्रणमा हुँदैन। त्यसैले भोलि गएर के भने त्यो धार्मिक क्षेत्र हेर्नुहोस्, एउटा अचम्मको चिज छ क्या, पाशुपत क्षेत्रको इतिहासमा एउटा आफ्नै किसिमको विशेषता बोकेको छ। हामी सनातनी हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको त्यो चाहिँ हाम्रो तपोभूमि अर्थात् हाम्रो सबैको आस्थाको केन्द्रबिन्दु, त्यहाँ नै हामी बिचमा तानातान स्थिति आयो र अहिले कोभिडको कारणले निषेधाज्ञा पूर्ण रूपमा हटिसकेको अवस्था होइन। त्यसैले भोलि राज्यले त्यहाँ धरकपट गर्ला, घाइते होलान्, अरू मान्छेलाई आह्वान गर्ने बित्तिकै बुढाबुढी वृद्ध सबै किसिमका मान्छेहरू बालकहरू सबै पुग्लान्, त्यहाँ केही मान्छे घाइते होलान्, त्यसको जिम्मेवारी के आह्वान गर्ने लिन्छन्, भोलि ती घाइते भएको अवस्था जिम्मेवारी हुने कि नहुने? त्यसैले गर्दाखेरि यस्ता कुराहरू गरिनुभन्दा अगाडि बृहत छलफल गर्नुपर्छ। त्यो छलफल एकाध मान्छेहरू जम्मा भएर जो कोभिडको विरोध गरिरहेका केही अनुहारहरू हामी देखिरहेका छौँ, ती अनुहारहरू जस्तो अभियानकर्ताहरू धेरै छन् नि यहाँ, ती अभियानहरू सिर्जनाजीहरू हुनुहुन्छ, अरू धेरै साथीहरू पनि छौँ यहाँ। ती साथीहरू धेरै धेरैभन्दा धेरै साथीहरूसँग छलफल भयो कि भएन, सम्बन्धित यसको सरोकार पक्षको बिचमा कुराकानी भयो कि भएन, अब हुँदा हुँदा पशुपतिनाथलाई पनि राजनीतिको रङ्ग दिन खोज्ने, त्यसैले पनि यी कार्यहरूमा सोध्नुपर्छ। मुठभेडको स्थिति आउन सक्छ भोलि, राज्य त धरकपट गर्ला नि। राज्यले हिजो मच्छिन्द्रनाथको छोरा तानेर केही मान्छेलाई गिरफ्तारी भयो, जसरी गिरफ्तारीको कुरामा त्यो परिस्थिति निर्माण भएर गयो भने के हामी सधैँ फेरि त्यो दुई चारजना साथीहरू अथवा वृद्ध वृद्धका हात खुट्टाहरूमा चोटपटक लाग्यो भने त्यसले गम्भीर हुनुपर्छ। यस्ता कुराहरू गर्ने बेलामा हेर्नुहोस्, धर्म भन्ने कुरा सामान्य रूपमा सामान्य किसिमले तौलेर जवाब दिने कार्य नगरौँ। त्यसैले पनि मुठभेडको स्थिति सिर्जना कसैले पनि नगरौँ, किनकि पशुपति क्षेत्र विकास कोष र मैले प्रमुख जिल्ला अधिकारी काठमाडौँकाले उहाँले भन्नुभयो हामी कुनै पनि हालतमा त्यस्ता कार्यहरू गर्न दिँदैनौँ। त्यस्तो कार्यहरू हुन थाल्यो भने हामी नियन्त्रणमा लिन्छौँ। के नियन्त्रण भनेको सजिलो हुन्छ? आऊ हजुर भन्ने बित्तिकै प्रहरीको गाडी चढ्ने स्वार्थ चढ्दैन नि, त्यहाँ तान्ने तानतुन होला, केही होला, वृद्ध वृद्धा पनि गएका हुनुहुन्छ। त्यसैले त्यो स्थिति निर्माण हुँदैन। त्यो कुरालाई सचेत हुन पनि मेरो आग्रह छ।
तपाईँसँग म यो विषयलाई फेरि जोड्नेछु, म आउँछु तपाईँसँग होइन। मैले सृजनाजीसँग चाहिँ एउटा जिज्ञासा राख्न चाहेँ। एमसिसीको विरुद्धमा तपाईँहरूको आन्दोलन थियो, हामीले बहसहरू पनि गरेको छौँ यो विषयमा, र जुन बेलामा हामीले गर्यौँ अब सक्यो एमसिसीको अब मुद्दा नै आउँदैन, जुन बेलासम्म यसको म्याद थियो यसलाई सम्झौता गरेर कार्यान्वयन गर्ने त्यो नै चाहिँ गइसकेपछि अब आउँदैन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले, फेरि आयो नि त एमसिसीको मुद्दा त।
मैले हिजो मात्र सुने यो खबर, नेकपाको बैठकले एमसिसीलाई पारित गर्ने निर्णय गरेको छ भनेर एउटा खबर सार्वजनिक भयो। मलाई एकदम एकातर्फ दुःख लागेको छ हैन, किनभने हजारौँ जनता सडकमा उत्रिएर हैन, 3 करोड नेपाली जनताले आफआफ्नो क्षेत्रबाट विदेशमा रहने नेपालीहरू, स्वदेशमा रहने नेपालीहरू, सचेत नेपालीहरू, जानेका नेपालीहरू, नजानेका नेपालीहरू, बुझेका नेपालीहरू, नबुझेका नेपालीहरू, तमाम नेपालीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको हितमा छैन भनेर लामो समयदेखि सङ्घर्ष गरे, लामो समयसम्म आन्दोलनरत रहे। यो कोभिडको प्रभाव नगरिकन सडकमा उत्रेर पानीका फोहोरा खाएर हुन्छ कि, प्रहरीको लाठी खाएर हुन्छ कि, प्रहरीको हिरासतमा रहेर हुन्छ कि, यो सरकारलाई खबरदारी गरे र अन्ततोगत त्यसको म्याद पनि समाप्त भयो। संसदमा लगेर पारित गर्ने म्याद समाप्त भइसकेपछि हामी ढुक्क भएर बसेका थियौँ, किनकि अब यो देशमा राष्ट्रघाती सम्झौताहरू हाम्रो कार्यकालमा हुँदैन, हामी रहँदासम्म हुँदैन भनेर हामी ढुक्क भएर बसिरहेको अवस्थामा आज आएर फेरि यो किसिमको निर्णय गरेको छ। एकदमै निन्दनीय चाहिँ काम गरेको छ यो नेकपाको सरकारले। र म भन्न चाहन्छु यो सरकारलाई, तिमीहरू हामीलाई आशा लागेको थियो। म विशेष गरी अब मैले त्यति बेला धन्यवादका पात्र बनेका भिम रावललाई पनि म भन्न चाहन्छु, तिमी मैले सम्मान गर्थेँ योभन्दा अगाडि, तिमीले जुन किसिमको हरकत गर्यौ अहिले आएर धिक्कार छ तिमीलाई पनि। राष्ट्रवादको नाममा राष्ट्रवादको खोल ओढेर नेपाली जनतामा भ्रम छर्ने काम पनि त तिमीले गरेका रहेछौ नि त अहिले। होइन भने नोट अफ डिसेन्ट लेखेर यो चाहिँ राष्ट्रघाती सम्झौता अगाडि बढाउनु हुन्न भनेर किन भन्न सकेनौ अहिले आएर? तिमी पनि त त्यही चाहिँ मन्त्री पदको बार्गेनिङ गरिरहेको रहेछ भन्ने कुरो त आज आएर प्रमाणित भयो नि त। हिजो आएर चाहिँ भिम रावलले राम्रा कुरा गरे, ठिक छ, भिम रावल पनि राष्ट्रियताको पक्षमा उभिएका रहेछन्, भिम रावलले पनि चाहिँ यो देशमा राष्ट्रघात हुँदैछ, राष्ट्रघाती सम्झौता अगाडि सारिँदैछ भनेर भिम रावल उत्रिए। That's why भिम रावललाई हामीले सल्युट गरेका थियौँ, एप्रिसिएट गरेका थियौँ, सडकबाट पनि हामीले उहाँलाई सम्मान गरेका थियौँ। र आज आएर हेर्नुहोस् त, अर्को एकजना व्यक्तिले चाहिँ नोट अफ डिसेन्ट लेखेर निस्कँदै गर्दा उहाँले त्यो काम किन गर्न सक्नु भएन? उहाँलाई मेरो प्रश्न, यदि उहाँ राष्ट्रवादको चाहिँ उहाँले चाहिँ गुणगान गाउनुहुन्छ भने, राष्ट्रियताको चाहिँ खोल उहाँले ओढ्नु भएको थिएन भने उहाँ केमा बिक्नु भयो त नि? उहाँ हामीलाई प्रश्न जवाब त दिनु पर्यो नि। हिजो चाहिँ हाम्रो आँखा जहिले नेपाली जनता चाहिँ भ्रमको शिकार भइरहने, हिजो चाहिँ नदीनाला बेचेर चाहिँ राष्ट्रघात गर्नेहरू आज चाहिँ देशै बेच्न लाग्दैछन् र राष्ट्रियतालाई चाहिँ कसैको चाहिँ पोल्टामा लगेर लम्पसार परिरहेका छन्, स्वाभिमान बेच्नतर्फ चाहिँ अग्रसर भइरहेका छन् मान्छे, फेरि तिनैको पोल्टामा लम्पसार पर्न किन पुग्नु भयो भिम रावलज्यू?
जस्तो छ नि एउटा
आज म त उहाँलाई प्रश्न गर्छु म, भनेपछि अब मलाई धिक्कार लाग्न थालेको छ। हुन त मैले पटक पटक भन्ने गरेको छु, मैले आजसम्म कसैलाई पनि चाहिँ मेरो मताधिकार चाहिँ मैले चाहिँ यो दुरुपयोग गरेको छैन, सदुपयोग गरेँ भन्नेहरूलाई मेरो ऊ हो, तपाईँहरूले सदुपयोग होइन दुरुपयोग गर्नुभएको छ। आज यस्ता कुलङ्गार, यस्ता कठपुतली होइन, यस्ता विदेशीका भरियाहरूलाई सत्तामा पुर्याएर आज देश सिद्धिँदैछ, देशको स्वाभिमान सिद्धिँदैछ, देशको चाहिँ राष्ट्रियता सिद्धिँदैछ भनेपछि तपाईँहरूले मताधिकारको प्रयोग गरे भनेर अब मलाई नभन्नुहोस्। अब तपाईँहरूले पनि चाहिँ अब अछुतो हुन सक्नुहुन्न यो कुराबाट। जसले जसले भोट हालेर आज तिनीहरूलाई सत्तामा पुर्याउनु भयो र आज सत्तामा पुगिसकेपछि तपाईँहरूका लागि तिनीहरूले के गरे त?
देख्नुभयो नि, ठिक छ, तपाईँ आफ्नो दुःख जे गरेर खाइरहनु भएको छ होइन, जस्तो चाहिँ दुःख गरेर पनि तपाईँ आफ्नो जीविका टारिरहनु भएको छ, तपाईँहरूको जनजीविकाको सरोकारमा रहेर सवालमा रहेर उनीहरूले तपाईँलाई के गरे त आज? ल ठिक छ, तपाईँ आफ्नो कुरा छोड्नुहोस्, तर देशको लागि के गरे? आज देश र धर्मभन्दा माथि उनीहरूको दलीय स्वार्थ त्यहाँ चाहिँ छर्लङ्ग भएको छ। आज नेकपाको सत्ता टिकाउनको लागि, नेकपाको सरकार टिकाउनको लागि राष्ट्रघाती सम्झौता एमसीसी फेरि पारित गर्न खोजिँदैछ भनेपछि अब पनि नेपाली जनता सचेत भएनन् भने, अब पनि नेपाली जनता एउटा चाहिँ गधाको पछि लागेर भेडा जसरी चाहिँ हुलमा पछि लागेर जान्छ नि, त्यसै गरेर हिँड्न थाल्यो भने इतिहासले पक्कै पनि तपाईँलाई त धिक्कार्ने नै छ। भोलि तपाईँको भावी पिँढीले, तपाईँका सन्ततिहरूले होइन, मेरा पुर्खाले के गरेका रहेछन् त, मेरा पुर्खाले यिनै गद्दारहरूलाई सत्तामा पुर्याएर यो देशलाई चाहिँ विदेशीको पल्टामा लगेर फालेछन् भनेर भन्नु सिवाय अब केही पनि विकल्प छैन। तसर्थ यो राष्ट्रघाती सम्झौता फेरि पनि पारित गर्ने कुरा जसरी आउँदैछ यो एकदमै निन्दनीय कुरा छ। नेपाली जनता होला चुप लागेर बसिएका होलान्, लकडाउनको अवस्था छ, कोभिड-19 को चाहिँ त्रास देखाइएको छ एकातर्फ होइन, यही बिचमा राष्ट्रघाती सम्झौता फेरि अगाडि सारिँदैछ भनेपछि सुधारेर ल्याउने कुराहरू फेरि गर्दै हुनुहुन्छ। सुधारे यो कुरा त अमेरिकाले मानेको छैन नि त, अमेरिकाले त कुनै हालतमा पनि सुधारिँदैन भनेर त ऊ आफ्नो चाहिँ अडानबाट पछि हटिरहेको अवस्था छैन र फेरि उनीहरू भन्दैछन् सुधारेर ल्याउनुपर्छ। कहाँ चाहिँ सुधार गर्छौ? यसको हरेक पोइन्टहरू चाहिँ गलत छ, हरेक चाहिँ सम्झौता गलत छ। चाहिँ एमसीसी सँगै आउने सोफा जस्ता चाहिँ अन्य सम्झौताहरू लुकाइएको छ बाबा होइन। भनेपछि अझ तपाईँ चाहिँ भ्रममा, अझै तपाईँलाई भ्रम सिर्जना गर्दैछन्, अझै पनि उनीहरू टिक्नको लागि, उनीहरूले आफ्नो सत्ता चाहिँ टिकाएर राख्नको लागि अझै पनि नेपाली जनतालाई भेडा बनाउँदैछन्। कहिलेसम्म भेडा हुने हामीले होइन? यो कुरा त हामीले भन्नुपर्ने कुरा होइन नि त। हामीले जसलाई चुनेर पठायौँ होइन, चाहिँ जहाँबाट चाहिँ यो चाहिँ कार्यान्वयन हुन्छ त्यो ठाउँमा पुर्याइसकेपछि त कमसेकम उनीहरूले आफ्नो क्षमताको चाहिँ प्रयोग गर्नु पर्यो नि त। अयोग्य छौँ हामी, सक्दैनौँ, हाम्रो क्षमताले भ्याउँदैन होइन, हाम्रो योग्यताले भ्याउँदैन भने छोड्दैनौँ न। तिमीहरू जस्तो नेता त हामी हजारजना उत्पादन गर्छौँ। आज हामी यहाँ हजारजना चाहिँ नेताहरू आज उत्पादन भइरहेका छन्, हजारजना सक्षम युवाहरू अझै पनि नेपालमा छन्, उनीहरूलाई चाहिँ हस्तान्तरण गर्नुहोस्। जहिले चाहिँ बुढो गोरुले चाहिँ त्यो गोठ ओगटेको जस्तो गरेर तपाईँ ओगटेर बसिरहने अनि यस्ता अनावश्यक कुरा गरेर, यस्ता अनावश्यक राष्ट्रलाई चाहिँ अन्ततोगत घात हुने कुराहरू अगाडि सारेर तपाईँ आफ्नो सत्ता टिकाइरहनको लागि, आफ्नो चाहिँ कुर्सी बचाइराख्नको लागि, तपाईँको मन्त्री तपाईँलाई मन्त्री बनाउनलाई, तपाईँका चाहिँ श्रीमतीलाई चाहिँ त्यसका चाहिँ स्वकीयहरू बनाउनलाई हामी जहिले प्रयोग भइरहनु पर्ने कस्तो विडम्बना हो त नि यो होइन? के भने त छोड सक्नु सकेन भनेर लम्पसार पर्नुहोस् न। अब पनि यस्तै गरेर सोच्नु भयो होला तपाईँहरूले, अब पनि यसरी नै यस्तै राष्ट्रघात गर्दै जान्छौँ। नेपाली जनतालाई उही चाहिँ चुनाव आउने बेला हामीले एउटा भोट ब्याङ्क मात्र सम्झिनु भएको छ उहाँहरूले अहिले आएर होइन, कुनै पनि महत्त्व छैन। यस्तो चाहिँ महामारीको अवस्थामा आज 6-6 महिना भइसक्यो लकडाउन भएको अवस्था छ, जनताहरू सडकमा आएर चाहिँ थाल ठटाएर बसिरहेका छन्, हामी खाना पाएनौँ भनेर भनिरहेको अवस्थामा उनीहरूलाई एमसीसी पारित गर्नु परेको छ, उनीहरूलाई नेकपाको सरकार टिकाउनु परेको छ, उनीहरूलाई मन्त्री चयन गर्नुपर्ने छ, प्रधानमन्त्री चयन गर्नुपर्ने छ। भनेपछि यस्ता धिक्कार, यस्ता गद्दार नेताहरू हामीले कहिलेसम्म पाल्ने भन्नुहोस् न तपाईँ? हामीले पालेर मात्रै राखिरहनु पर्ने यस्ता नेताहरू।
एमसीसीको कुरामा जाँदाखेरि छ नि, जस्तो त्यसमा चाहिँ घातक बुँदाहरू जुन जुन छन् त्यो चाहिँ संशोधन हुने त भनिएको छ नि।
सम्पूर्ण बुँदाहरू घातक छन्, कुनै पनि बुँदाहरू संशोधन गर्न लायक बुँदाहरू छैनन्, हरेक कुराहरू घातक छन्। त्यसमा हामी असंलग्न परराष्ट्र नीति हामी अवलम्बन गर्ने देश नेपाल होइन, पञ्चशीलको सिद्धान्तमा हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ, जुन कुरा संविधानमा लेखेको छ। अनि उहाँहरू चाहिँ यो नीति बोकेर आएको होइन, सैन्य गठबन्धनलाई चाहिँ प्रायोरिटी दिने एउटा सम्झौतालाई उहाँले पारित गर्न खोज्नुहुन्छ, त्यो पनि सदनमा लगेर। यदि ठिक छ नि, तर यदि उनले चाहिँ हामीलाई अनुदानै दिने हो भने, हामीलाई चाहिँ हाम्रो चाहिँ देशलाई चाहिँ समुन्नत भएको हेर्न चाहन्थ्यो अमेरिकाले भने किन सदनबाट पारित गर्नुपर्छ भनिँदैछ नि त होइन? बिना शर्त लागू गर न, कुनै पनि शर्त हुँदैन यहाँ। तब मैले तपाईँलाई भिख दिँदैछु भने तपाईँ चाहिँ मसँग माग्नुभयो केही कुरा र मैले तपाईँलाई भिख दिँदैछु भने तपाईँले मेरो शर्त मान्नुपर्ने हुन्छ होइन? यो त अवश्य अवश्य हुँदैन नि त। त्यहाँ जब शर्त लागू हुन्छ त्यसमा पछाडि हिडन कुराहरू छ भनेर बुझ्न जरुरी हुन्छ। किन बुझ्नु भएको छैन? नेपाली जनताले बुझिसके। आज चाहिँ तपाईँको जुम्लामा जन्मेको एउटा व्यक्तिले समेत बुझिसक्यो कि मिलेनियम च्यालेन्ज यो देशको हितमा छैन भनेर। अनि यी गद्दार नेताहरू बुझ्दैनन्। कमसेकम आँखा खोल न, आँखामा लागेको पट्टी खोल, कमसेकम नेपाली भएर एकचोटि सोच, नेपालको लागि भएर सोच। तिमीले यही देशमा बसेर राजनीति गर्ने होइन, यही नेपालीको लागि राजनीति गरेको भन्ने होइन कि सधैँ परिचालित मात्रै भइरहने हो, सधैँ गोटीका रूपमा प्रयोग भइरहने हो, सधैँ कठपुतली मात्रै भइरहने हो त तिमी जस्तो नेता हामीलाई किन चाहियो? तिमीभन्दा सक्षम त हामी छौँ, अब हामी चलाउँछौँ देश, जिम्मा ल्याउ न हामीलाई भनिरहेका छौँ त। तपाईँको यो छातीमा चाहिँ राष्ट्रवाद हुँदैन भने होइन, तपाईँको चाहिँ तपाईँ स्वाभिमानी भएर बाँच्नुको अर्थ तपाईँलाई थाहा छैन भने अनि तपाईँ चाहिँ बाँच्नुको अर्थ चाहिँ के भयो भन्नुहोस् न? झुन्डेर मरे भएको नि, मर्नुहोस् न तपाईँ।
सानो यत्रो चिम्टी पाइन्छ त्यो खाएर मर्नुहोस् बरु, होइन भने यस्तो जनतालाई जहिले रुवाएर तडपाएर होइन, जनतालाई चाहिँ आक्रोशित बनाएर एक आपसमा भिडाएर जनतालाई जहिले सडकमा उतारिरहने हो, सडकमा उत्रिन बाध्य पारिरहने हो। यस्तो अवस्थामा पनि यति पनि चेतना हुँदैन। दूरदर्शिता के हो भन्ने कुरा हामीसँग सिक्नुहोस्। दूरदर्शिता भन्ने के हो भने, दूरदर्शिता के हो भनेर पृथ्वीनारायण शाहका चाहिँ एकचोटि इतिहास हेर्नुहोस्, के के थियो चाहिँ पृथ्वीनारायण शाहको दूरदर्शी डिसिजन भनेर उहाँको चाहिँ एउटा एकचोटि इतिहास हेर्नुहोस्, म भन्न चाहन्छु। होइन भने यस्ता तपाईँका जहिले पनि चाहिँ अर्काले फालिदिएको सिद्धान्त लागू गर्नलाई यिनै नेपाली जनतालाई भेडा बनाएको छ होइन। जहिले पनि इतिहासको कालखण्डमा हेर्नुहोस्, हिजो 10 वर्ष जनयुद्ध पनि त्यसै सफल भएको होइन नि त। आज आएर छर्लङ्ग भइसक्यो र त पुष्पकमल दाहाल प्रचण्ड चुप्पो लागेर बस्नु भएको छ। आज नेपाली जनताले बुझिसके, 10 वर्ष बित्दा नबित्दै थाहा पाइसके भनेपछि अब नेपाली जनता त्यति बेलाका चाहिँ 52 सालतिरका जस्ता नेपाली जनता छैनन्, अहिले सचेत भइसकेका छन्, बुझ्छन्, तपाईँले गरेका हरेक कुराहरू बुझ्ने भइसकेका छन्। तसर्थ तपाईँले कुनै पनि डिसिजन गर्दाखेरि यो देशको पक्षमा रहेर, नेपाली जनताको पक्षमा रहेर, देशको हितमा रहेर काम गर्नुहोस्। होइन भने त तपाईँहरू अब कस्तो पनि कुराहरू आइरहेछ भने चाहिँ जस्तो अब महामारीको बेलामा बोल्यो भने, केही कुराहरू उनीहरूको चाहिँ विपक्षमा बोल्यो भने अभिव्यक्ति दिनेलाई लगेर भित्र राख्नुपर्छ। राख्नुहोस् न बाबा, होइन? तपाईँहरूले सिकेकै त्यही हो, तपाईँले जानेकै त्यही हो। सडकमा ढुङ्गा हानेपछि मन्त्री भइन्छ भनेर सिकेको हो तपाईँहरूले, होइन? आखिर सिकाएको पनि त्यही छ तपाईँहरूले, होइन? अनि आखिर सडकमा ढुङ्गा आएर मन्त्री बन्ने हो, मन्त्री बनिसकेपछि आफ्ना जे जे चाहिँ शर्तहरू हुन्छन्, जे जे आफ्नो मनमा लागेको छ त्यो पुरा गर्ने हो भनेर तपाईँले सोचिरहनु भएको छ भने त आखिर त्यही चाहिँ मानसिकताबाट चाहिँ अझै पनि नेपाली जनताले त छन् नि त, त्यही बुझेका छन्, हामी त्यही गर्छौँ नि त, ठिक छ। अब होइन भने त यो किसिमको अत्याचार त कहिलेसम्म सहने भन्नुहोस् न।
यो छ नि एउटा सुन्नु न, एउटा के हो भन्दाखेरि जस्तो एमसिसीको विषय यसरी उठिरहँदाखेरि छ नि, संशोधन गर्न त अमेरिका आफै मान्दैन, एमसिसी कसरी लागु हुन्छ त?
संशोधन गर्न अमेरिका मान्दैन, हेर्नुहोस् है, ठिक छ। अमेरिका पनि म मेरो आग्रह हो, ठिक छ, तपाईँहरूलाई एमसिसी चाहिँ विपन्न राष्ट्रलाई एमसिसी चाहिँ एउटा चाहिँ ऊ दिएर त्यसलाई समुन्नत बनाउने तपाईँको चेष्टा हो भने हामीभन्दा धेरै विपन्न राष्ट्रहरू छन्, उनीहरूले मागिरहेका छन्, गुहार गरिरहेका छन्, एमसिसी चाहिँ हामीलाई देऊ, एमसिसी हामीलाई देऊ भनेर भनेको, तिनलाई लगेर दिनुहोस् न बाबा, हामीलाई त चाहिँदैन, हामी स्वाभिमान छ, हामी एक छाक खान्छौँ बरु, तर हाम्रो स्वाभिमान बेच्दैनौँ हामी। तिम्रा शर्तहरू लागू गरेर हामी चाहिँ हाम्रो स्वाभिमानलाई चाहिँ तिम्रो पोल्टामा सारेर तिम्रा चाहिँ कुण्ठित चेष्टाहरू पुरा गर्न हामी दिँदैनौँ भनेर हामी पटक पटक भनिरहेका छौँ नि, होइन? यो कुराहरू पनि बुझ न, नेपाली चाहिँ राजनीतिक दलको नेताहरूको मात्रै कुरा छैन यहाँ, यहाँ अरू पनि चाहिँ 3 करोड नेपाली जनताहरू छन्, ती जनताहरू के चाहन्छन् त आज? कोही एउटा नेपाली जनतालाई गएर सोध्नुहोस् ल, ल ठिक छ एमसिसी पारित गर्ने, होइन? एमसिसी चाहिँ परिमार्जन गरेर पनि पारित गर्ने, अनि यति धेरै विवाद आइसकेपछि, यति धेरै जनताहरू सडकमा उत्रेर एमसिसी यो देशको हितमा छैन भनिसकेपछि त्यो नेपाली जनतालाई गएर सोध्ने कि नसोध्ने एकचोटि, होइन? तिमी कुन अर्थमा चाहिँ नेपाली जन चाहिँ एमसिसी पारित गर्नुहुन्न भन्छौ त भनेर त्यो एउटा चाहिँ जुम्लामा रहेको एउटा चाहिँ किसानलाई पनि त सोध्नु पर्यो नि, त्यसको पनि त अधिकार हो, त्यसको पनि त यो राष्ट्र हो, यो किन गरिँदैन? आज जनतामा खै ल्याइएको एमसिसी? जनतामा ल्याएको देख्नु भएको छ? जनतामा एमसिसी ल्याइएकै छैन। जनता चाहिँ के छ त्यहाँभित्र भनेर पनि खुलाएको छ। यो त हामीले खोजेर होइन, हामीले त्यहाँभित्र चाहिँ हिडन शर्तहरू के के छन्, एमसिसीभित्र लुकेका कुराहरू के के छन् भनेर त हामीले खोतालिरहेका छौँ, हामीले चाहिँ जनतालाई बुझाइरहेका छौँ, हामीले भनिरहेका छौँ कि एमसिसी गलत छ भनेर। राष्ट्र राज्यको पक्षबाट खै गरेको, राज्यको पक्षबाट ठिक छ सही छ भने त मलाई बुझाउन सक्नु पर्यो नि त, तपाईँलाई बुझाउन सक्नु पर्यो, उहाँलाई बुझाउन सक्नु पर्यो, यो अर्थमा चाहिँ एमसिसी ठिक छ, तिमी विरोध नगर भनेर त मलाई चित्त बुझाउन सक्नु पर्यो नि त। मेरो देश अन्ततोगत कसैको गुलाम बन्दैछ, मेरो देशमा अन्ततोगत चाहिँ यो राष्ट्रघाती कदम फेरि दोहोरिँदैछ। हिजो हामी यही राष्ट्रघाती सम्झौताहरू हेर्दा हेर्दै, यही राष्ट्रघाती सम्झौताहरू, 12 बुँदे समझदारी, महाकाली सन्धि, टनकपुर सन्धि हेर्दै हेर्दै हामी कहिले पनि विकासका कुराहरू गर्न सकेनौँ, कहिले पनि हामी आर्थिक समृद्धिका कुरा गर्न सकेनौँ। यिनै चाहिँ सन्धि सम्झौताले हामीलाई पेल्दा पेल्दा फेरि अर्को सम्झौता हुँदैछ भनेपछि हामी सचेत भएर गरिरहेका कुराहरूलाई यो कुरा राज्य पक्षले किन चिर्न सक्दैन त? यो कुराहरूमा चाहिँ भ्रम छ, ल भ्रम नै हो, हामीले भ्रम नै सृजना गरेको हो भने पनि यो कुराहरूलाई ल्याएर त जनतामा ल्याएर त चिर्न सक्नु पर्यो नि त। यो अर्थमा यो चाहिँ सही छ भनेर त एउटा मात्र बुँदा भन न मलाई, ल चाहिँ यो चाहिँ आर्थिक समृद्धिको पक्षमा छ भनेर, विकासको पक्षमा छ भनेर भन्न पनि नसक्ने, अनि जबरजस्ती नेपाली जनतालाई भिडाएर नेपाली जनतामा चाहिँ आक्रोश पैदा गरेर, होइन, नेपाली जनतामा जहिले पनि चाहिँ एउटा चाहिँ वितृष्णा पैदा गरेर अनि उसले आफ्नो मन परेको कुराहरू चाहिँ लादिरहने त, अनि यो त राणा शासनभन्दा पनि बढी भयो नि, बरु त्यही राणा शासन ठिक थियो नि बरु।
ल म तपाईँसँग आउँछु होइन। मैले सागर सरलाई लामो समय तपाईँको कुरा सुनाएको छु। मैले यो एमसिसीको कुरा र हिन्दू धर्मभित्रको एउटा यहाँ कहाँ मेल खान्छ यो कुरामा पनि म जान्छु। सागर सरलाई म यो कुरा सोध्नेछु अहिले होइन। अहिले चाहिँ विशेष गरी मन्दिर खोल्ने सन्दर्भको कुरा, जस्तो अब हामीले मन्दिर खोलिसके पछाडि, जस्तो हिन्दू धर्मावलम्बीहरू मन्दिरमा प्रवेश गर्न थालिसके पछाडि अरूका कुराहरू पनि आउलान्, मस्जिद पनि खोलौँ भन्ने कुराहरू आउलान्, अनि धेरै मान्छेहरूको चाहिँ भिडभाड होला, फेरि त्यता खोल्न नदिँदाखेरि हिन्दूलाई मात्रै दियो भन्ने कुरा आउला। यसले चाहिँ समाजलाई अलिकति असर पार्ने काम गर्दैन?
होइन, एकदमै हेर्नुहोस् कस्तो भन्दाखेरि हामीले के भनिरहेका छौँ भन्दा मापदण्ड क्या सामाजिक दूरीका कुराहरू छन् नि त, कहीँ कतै कुराहरू तपाईँको पार्टीको बैठक बस्नको लागि कहीँ सामाजिक दूरीको कुरा छैन, पार्टीको बैठक बसिरहेको छ एकैचोटि पशुपतिको नाथमा लाखौँ मान्छे छिरौँ भनेको होइन नि। सामाजिक दूरी 3 फिट 4 फिट कतिको दूरी राख्नुपर्छ, तर कम्तीमा मन्दिरमा प्रवेश गर्ने वातावरण सिर्जना गराउनुपर्छ। हेर्नुहोस् यतिखेर तपाईँले अहिले अचम्मको कुरा भइरहेको छ, तपाईँलाई भन्नु झन्डै 3000 मान्छेले आत्महत्या गरिसके। कम्तीमा हेर्नुहोस् मन्दिर भनेको मन्दिरमा हामी मन्दिरमा गयौँ भने एउटा आत्माभित्रका सन्तुष्टि कुराहरू हुन्छन्, हामीले अभिव्यक्ति गर्ने कुराहरू हुन्छन्। हामीले भगवानमा किन जाने, भगवान त प्रत्यक्ष हामीसँग आएर कुराकानी गर्ने होइन नि। त्यो मूर्ति देख्दा अथवा त्यहाँको मन्दिरको परिसरमा मात्र छिर्दा पनि हामीलाई आत्मसन्तुष्टि मिल्छ। त्यसैले पनि मन्दिर हामीसँगको यो रगत र शरीरको भन्दा पनि नजिकको सम्बन्ध छ हाम्रो धर्म र संस्कृति। त्यसैले पनि तपाईँले भनेको कुरा पनि एउटा गम्भीर कुरा के हो भने हेर्नुहोस् भारतको जनसङ्ख्या तुलना गर्नुहोस्, 1 अरबभन्दा बढी जनसङ्ख्या, झन्डै झन्डै 1.25 अरबको जनसङ्ख्या भएको भारतमा यतिखेर 1 लाख लगभग पुनः आउँछ कहिले कहिले दिनमा। सङ्क्रमित भएको ठाउँमा पनि त अहिले जस्तो त वैष्णोदेवीका मन्दिरहरू खुलेका छन्, अरू भारतका प्रमुख तीर्थस्थलहरू खुलेका छन् भने हामीका चाहिँ खोल्नु नपर्ने कारण के? हामीका पशुपतिनाथमा पनि खुलेकै बखत पनि दैनिक भक्तजनको सङ्ख्या भनेको 2000-2500 नै हो, त्योभन्दा ठुलो लाखौँको अथवा हजारौँको भिड हुने होला होइन। त्यसैले दर्शन गराउनको लागि सामाजिक दूरी कायम गराएर पनि गराउन सकिन्छ। र अरू कुराहरू तपाईँ भन्नुहोस्, चाडपर्वकै मुखमा आएर किन निषेधाज्ञा कुराहरू आउँछन् भन्दा हामीलाई कतै कमजोर गर्यो। तपाईँले अघि प्रश्न गर्नुभयो मस्जिदका कुराहरू, ठिक छ, मस्जिद शुक्रबार प्रार्थना गर्नेछ भने सामाजिक दूरी कायम गरेर त्यहाँभित्र हिजो 500ले प्रार्थना गर्नुहुन्थ्यो भने कम्तीमा 50जना गएर त उहाँले पनि गर्न सक्नु होला नि, त्यसमा हाम्रो आपत्ति होइन। अथवा इसाईहरूले आफ्नो चर्चमा गएर गर्ने कुरा पनि हाम्रो आपत्ति होइन। हामीलाई यो कुरा के हो भने कम्तीमा भगवान र मानिसको जुन एउटा भक्त र भगवानको बिचको दूरी जुन दूरी बनाउने काम भएको छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। कम्तीमा सामाजिक दूरी कायम गरेर भने दर्शनको व्यवस्था गराउनुपर्छ। यसलाई सम्बन्धित निकायहरूले पनि सद्बुद्धि आउनुपर्छ।
यो सम्पूर्ण भ्रम हो दाइ। जस्तो नेपालमा कोरोना छ, मठ मन्दिर खोल्नु हुँदैन, यहाँका सङ्घीय रीतिरिवाजहरू चाहिँ यिनीहरू मनाउनु हुँदैन भने सबै भ्रम हो। हेर्नुहोस् मेरो तर्फबाट आज आएर लकडाउन, आज निषेधाज्ञा गरेको कति 20 दिन भयो, उपलब्धि के त?
बढी भयो, बढी भयो।
उपलब्धि के भन्नुहोस् न त।
आज 23 दिनमा छौँ हामी।
ल निषेधाज्ञा गरेपछिको उपलब्धि मलाई बताउनुपर्छ, सरकारले जिम्मेवारी दिनुपर्छ। अब किन त आज नेपाली जनतालाई चाहिँ यति उदाङ्गो पारेको छ, यति चाहिँ जिउडा बनाइसक्यो, आज उसले हातमुख जोड्न सक्दैन, दिनानुदिन आत्महत्याका कुराहरू बाहिरिँदैछन्।
21 दिन त भइसक्यो।
आज एकपछि अर्कोले एकले अर्कोलाई मार्न पर्ने अवस्था सृजना भइरहेको छ होइन। आज किन गर्छ? ब्याङ्कमा लोन छ होइन, त्यो लोनको एउटा किस्ता तिर्न सकेको छैन, ब्याङ्कले पेलिरहेको अवस्था छ, अनि उसले आत्महत्या विकल्प रोज्यो के यो अवस्थामा। ल ठिक छ, निषेधाज्ञा पनि गर्ने, लकडाउन पनि गर्ने, कोरोना पनि छ, उपलब्धि के त? गरे आज निषेधाज्ञा गरेर उपलब्धि के त देखाउनु पर्यो नि त जनतालाई। घरमा बसेर सेनिटाइजर हातमा दलेर मुखमा मास्क लगाउँदैमा कोरोना नियन्त्रण हुन्छ?
होइन, त्यो कुरा हो। जस्तो सिर्जनाजीले भनेकै कुरामा जाँदा पनि एउटा कुरा के हो भने हेर्नुहोस्, भर्खरै मात्र काठमाडौँ महानगरपालिकाले
हुँदैन नि त। हाम्रा होइन, हाम्रा आस्थाका केन्द्रहरू बन्द भएका छन् नि त।
सडकमा पेटीमा काम गरेर खानेहरूको जस्तो पेटमा लात हान्ने काम सुरु गरेको छ।
हो
काठमाडौँ महानगरपालिकाको उपप्रमुख हरिप्रभा खड्कीजीले हिजो काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई भेटेर अब फुटपाथमा व्यवसाय गर्नेहरू, ठेलामा व्यवसाय गर्नेहरूलाई बन्द गराउनु पर्यो भनेर उहाँ हारगुहार गरेर दौडिरहनु भएको छ। उहाँहरूले पेटमा कसैलाई खान दिनु भएन, अघि सिर्जनाजीले भने जस्तो कसैलाई केही चिजको व्यवस्था छैन।
हो
तर कम्तीमा अब हेर्नुहोस् चाडबाडको मुख छ, हेर्नुहोस् हुनेले खाने नहुनेले त हेर्ने यो अवस्था भनाइ नै छ नि, दसैँ आयो खाउला पिउला कहाँ पल्ल्याउला चोरीर ल्याउने भने जस्तो हिजोको एउटा युक्ति छ, जनश्रुति छ, जस्तो त्यही पाटोमा आज के चोरेर सिकाउने हो त? आज यो परिस्थिति निर्माण गर्ने कसरी? एउटा कम्तीमा पनि आज 40,000 भन्दा बढी बेरोजगारहरू जसरी थपिँदै होला छन्, किनभने सडक पेटीमा बसेर दिनमा 150 रुपियाँ बिहान कमाएर बेलुका खाँदै थिए, तिनीहरूको पेटमाथि लात हानिँदैछ। ए बाबा, यतिखेर यो हो कि डिपार्टमेन्ट स्टोरमा जाने अथवा तपाईँको ठुला ठुला उसमा सपिङ मलहरूमा जानको लागि मात्र काठमाडौँ महानगरपालिका जस्ता चिजहरूले जसरी गरिबमाथि जुन किसिमको घात गरिँदैछ, गरिबका कामहरूमाथिको छ, खबरदार यो किसिमका कार्यहरू भयो भने तिमी नेपाली जनताबाट निर्वाचित भएर गएको मात्र नभएर तिमी कसैबाट परिचालित छौ, कमिसन आउँछ होला तिमीलाई, किनकि त्यहाँका त्यो डिपार्टमेन्ट स्टोरबाट तिमीलाई सपिङ मलबाट कमिसन आउँछ, त्यो सपिङ मलबाट यो स्थिति बन्दैछ।
हो हो, अभियसली आउँछ नि। हो,
त्यसैले गर्दा काठमाडौँ महानगरपालिकाको सिको भोलि अर्को नगरपालिकाले सिक्ला, अर्कोले सिक्ला। त्यसैले गर्दा गरिब मारा महानगरपालिका भन्छु म त, किन कम्ती के साझा गरेका थिए, के दिउँसो गरेर दिएका थियौ तिमीले? 6 बजेदेखि 8 बजे राति कति विश्राम गर्थे, त्यसपछि तिमीले लखार थियौ नि। तर कम्तीमा पनि तिमीले गरेर खाना पाउनुपर्छ। यदि गरेर खाना दिन सक्दैनौ भने आऊ तिमी सडकमा व्यवसाय गर्नेहरू, तिमीलाई हामी साथ दिन तयार छौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। तिमीले यो किसिमको कार्य कमिसन खोरको अन्त्य हुनुपर्छ।
उहाँहरूको यो हरकतले त के देखियो भने तिमीले कि तिमी गरिब नै भइरहनुपर्छ, गरिबले यो देशमा बाँच्नै पाउँदैन, तिम्रो अब विकल्प भनेको आत्महत्या हो होइन, तिमी गरेर पनि खान सक्दैनौ, अनि तिमीलाई राज्यले पनि हेर्दैन। अब गरिबले के गर्ने त भन्नु न, के मर्नु पर्यो होइन, के भने चोरी डकैती हत्या हिंसा गर्नु पर्यो अब होइन। यही विकल्प दुईटा दिएको छ नि त सरकारले, गरेर खान पनि दिँदैन। अनि त्यस पछाडि तपाईँको चाहिँ अब हत्या हिंसा बलात्कार चाहिँ लुटपाट अब मचिन थाल्छ के, अनि त्यस पछाडि गर्छ के त भन्दा सरकारले जानेको त्यही समाउने भित्र लर थुनिदिने होइन, पावर छैन, पोजिसन छैन, ऊ भित्र निस्किन सक्दैन, उसलाई त्यही जेलभित्र सडाइदिने के, उसले जानेको यति मात्रै हो। अब कोरोनाको डर देखाएर अब हेर्नुहोस् कति अरबौँका बजेट देखाइसक्यो, कति अरबौँ चाहिँ खर्च भयो भनेर भनिसक्यो। अब गर्छ कि हामीले, मलाई शङ्का त लागिरहेको थियो कि यो एमसिसी स्थगन भइसकेपछि हामीले आन्दोलन जब स्थगन गऱ्यौँ त्यस पछाडि मलाई लागिरहेको थियो कि अब यसले कुनै एउटा प्रपञ्च रच्छ, कुनै एउटा चाहिँ हाउगुजी देखाएर नेपाली जनताको सेन्टिमेन्ट लिन्छ। अब जस्तो हिजो चाहिँ नक्सा सार्वजनिक गरेर सेन्टिमेन्ट लियो, त्यस्तै अब यसले गर्छ के भन्ने त लागेको थियो। तर अब फेरि एमसिसी बिउत्याउँछ, फेरि एमसिसीलाई चाहिँ अगाडि सार्छ आफू टिक्नको लागि भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। किनभने अब त्यहाँ शर्तहरू हामी पुरै शर्त नमानिकन हामी एमसिसी दिन्नौँ भनेर अमेरिकाले भनिरहेको अवस्था, र फेरि एमसिसी त्यहाँका चाहिँ परिमार्जन चाहिँ गर्ने बुँदाहरू जुन छन् होइन, त्यो परिमार्जन गर्दा पनि नेपालको पक्षमा चाहिँ छैन, त्यो कुनै पनि हित त्यो हेर्दाखेरि कुनै पनि चाहिँ पक्षबाट नेपालको हितमा छैन, त्यो देखिरहेको अवस्था। र चाहिँ अनि अब चाहिँ अब म्याद पनि सकिसकेको अवस्था, म्याद पनि सकियो त्यसको। अब एकचोटि म्याद सकिएपछि फेरि चाहिँ एमसिसी चाहिँ अन्यहरूको देशहरूको हेर्दाखेरि चाहिँ अमेरिकाले दिएको अवस्था पनि थिएन। त्यो हेर्दाखेरि अब हामी चाहिँ ढुक्क भएर बसेका थियौँ कि फेरि एमसिसी ल्याउँछ भन्ने चाहिँ थिएन। तर यही कोरोनाको चाहिँ एउटा देखाएर यति खर्च भयो, यति चाहिँ हामीले चाहिँ सकियो, अब देशको अर्थतन्त्र धाराशायी बन्यो होइन, आर्थिक सङ्कट भयो, अब गर्ने के त भन्दा त्यही अनुदान दिएको पैसा ल्याएर बाँडीचुँडी खाउँ भन्ने नै यिनीहरूको रहेछ अब यो चाहिँ प्रपञ्च चाहिँ। अनि अब फेरि चाहिँ अब विविध कारणले गर्दा नेकपाको सरकार धाराशायी छ होइन, कहाँको चाहिँ त्यो आलु र पिँडालुलाई ल्याएर एक ठाउँमा ल्याएर मिलाएको छ, अनि चाहिँ बन्छ, टिक्छ त सरकार होइन। हिजो जनता मारेर आउनेहरू सत्तामा छन् त, अनि जनता मारेर चाहिँ सत्तामा सरकार चलाउनेहरूले मार्छु जनता चाहिँ जनतालाई चाहिँ हितमा गर्छन् भनेर अपेक्षा पनि कसरी गर्नुहुन्छ कि जनताहरू? मलाई त अपेक्षा चाहिँ छैन यो सरकारबाट होइन। यो राजनीतिक दलका नेताहरूले परिवर्तन गर्छन्, नेपाली जनताको हितमा काम गर्छन् भनेर मलाई चाहिँ अब विश्वास छैन। हेर्नुहोस्, तसर्थ पनि अब चाहिँ मेरो चाहिँ अभियान के हुन्छ भने नो भोट। अब तिमीले चुनाव बहिष्कार गर्नुपर्छ। हामीले हिजोदेखि भनेका थियौँ चुनाव बहिष्कार हुन्छ। जबसम्म योग्य व्यक्ति तपाईँको अगाडि आउँदैन, तपाईँ जन्मिँदै काङ्ग्रेस, जन्मिँदै एमाले, म चाहिँ हिजो चाहिँ जनयुद्ध लडेर आएको माओवादी भनेर तपाईँले भन्नु हुँदैन। यसले गर्दा आज यस्ता किसिमका दुर्घटना निम्तिँदैछन् देशमा। तसर्थ पनि तपाईँ सक्नुहुन्छ योग्य व्यक्ति छनौट गर्नुहोस् होइन। तपाईँको समाजमा, तपाईँको क्षेत्रमा त्यो व्यक्तिले कस्तो किसिमको योगदान दिएको थियो हिजो र भोलि यसले कस्तो किसिमको योगदान दिन सक्छ होइन, यसको योग्यता के हो, क्षमता के हो र यस विशेष गरी यो व्यक्तिभित्र देशप्रेम छ कि छैन, राष्ट्रप्रेम छ कि छैन भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुपर्छ। त्यति पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न भने तपाईँ सही मताधिकार चाहिँ भोटर होइन, तपाईँको मताधिकार सही ठाउँमा गएको छैन भनेर तपाईँले पनि मूल्याङ्कन गर्नुपर्छ। अब मेरो आग्रह हो, अनुरोध हो, हामी चाहिँ प्रजातान्त्रिक मुलुकमा बस्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, चुनाव त आउँछ नि त। अब चुनाव आएपछि तपाईँले चाहिँ यदि तपाईँभित्र पनि धर्म छ, तपाईँभित्र पनि राष्ट्रियता छ र तपाईँ यो देश अन्ततोगत जोगिनुपर्छ र चाहिँ जस्ताको तस्तै अझ यसलाई सुन्दर शान्त बनाएर मेरा भावी पिँढीलाई चाहिँ मैले हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँले सोच्नु भएको छ भने अब तपाईँको चाहिँ मताधिकार सही ठाउँमा प्रयोग गर्नुहोस्। अब त्यहाँ कुनै चाहिँ पार्टीगत कुरा होइन, आज यही विडम्बना यही छ, यहाँ नेपाली जनता भएनन्, नेपाली नागरिक भएनन्, सबै पार्टीका चाहिँ झोले कार्यकर्ता मात्र भए। आज चाहिँ माथि पुगेका टाउकीहरूले जे निर्णय गर्छन् त्यही निर्णय तपाईँ तलसम्मको व्यक्तिले मान्नुपर्ने भयो। यो अर्थमा पनि तसर्थ तपाईँ विशुद्ध सचेत नेपाली नागरिक हुनुहोस्, स्वतन्त्र नेपाली नागरिक हुनुहोस् र तपाईँ यो देशको विशुद्ध यो देशका हितमा रहेर सोच्नुहोस् होइन। यो समाजमा तपाईँ चाहिँ तपाईँको योगदान के हो? तपाईँ एउटा नेपाली भएर जन्मिसकेपछि तपाईँको पनि त एउटा भूमिका हुन्छ। मर्यो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो होइन। तपाईँले चाहिँ यो देशको माटोलाई नै चाहिँ सम्झिनु भएन भने तपाईँ बाँचेर के अर्थ भने यो अर्थमा नि। तसर्थ मैले चाहिँ अब चाहिँ नो भोट अभियान चलाउँदैछु होइन, यो अर्थमा पनि, किनभने मैले कसैलाई पनि योग्य देखिनँ हिजोसम्म। मलाई त्यो यो अर्थमा पनि दुःख लागिरहेछ। हिजोसम्म चाहिँ एमसिसी सम्झौता अगाडि सार्दै गर्दा भिम रावल ठिक छ, वा भीमरावले त एउटा व्यक्ति भने नि रहेछन् नि त, अझै पनि चाहिँ यो देशमा राष्ट्रिय मरेको रहेनछ, राष्ट्रप्रेम भएका व्यक्तिहरू अझै पनि सत्तामा रहेछन् होइन, अझै पनि उनले केही गर्छन् भनेर वा भनेर सडकमा ताली पिट्दै गर्दा आज उहाँले त लोप खुवाइदिनु भयो त हामीलाई त होइन। अनि अब पनि विश्वास अब हामीले कसलाई गर्ने भन्नुहोस् न? अब विश्वास गर्नु लागि एउटा पात्र बताउनुहोस् मलाई, को छ त? कोही पनि छैन। तपाईँले भन्नु होला, एउटा एउटा व्यक्ति सार्नु होला, तपाईँ कसैका चाहिँ आफन्त भएर, कसैका चाहिँ शुभचिन्तक भएर, कसैका भोटर भएर चाहिँ तपाईँले मूल्याङ्कन नगर्नुहोस्। अब नेपाली नागरिक भएर मूल्याङ्कन गर्नुहोस्, यो देशको चाहिँ यो नेपाल आमाको सच्चा सुपुत्र सुपुत्री भएर चाहिँ मूल्याङ्कन गर्नुहोस्। अब तसर्थ मेरो नजरमा कोही व्यक्ति पनि एउटा यस्तो व्यक्ति छैन जसले यो राष्ट्रको हितमा काम गर्छ, तपाईँको हितमा काम गर्छ, मेरो हितमा काम गर्छ। तसर्थ अब मेरो अभियान भनेको नो भोट
प्रजातान्त्रिक मुलुकमा कसरी सम्भव होला?
अब हुनुपर्छ।
स्वाभाविक हो, भोट नो भोट भन्न पाइन्छ, त्यो भन्न पाइन्छ।
हो, अब हो,
सर अहिलेकै यो बिचमा पनि नो भोटको सिस्टम आउँदैछ भन्ने कुरा पनि आयो होइन। सिर्जनाजीले भनेको हो निश्चित रूपमा। अब त यहाँका राजनीतिक दलहरू यतिखेर एमसिसी, यो एमसिसीको बिचमा आइरहँदाखेरि सडकमा मात्र भएर अब सडकको त्रास पनि हुनसक्छ।
होइन हो
यो अहिले मैले अघि पनि भने काठमाडौँ महानगरपालिका जस्तो यो सब मतियारहरू भएर अहिले सुरुदेखि नै यिनीहरू सडकमा आउँछन्, सडकमा आन्दोलन हुन्छ भनेर कतै यिनीहरूलाई सडकमा नजान दिनको लागि एउटा षड्यन्त्र पनि हुनसक्छ।
हो
त्यसैले गर्दा यो कुरा हेर्नुहोस्, विकसित राष्ट्रहरू संसारका धेरै देशहरूमा पनि सडकमा आएर व्यवसाय गर्ने क्रम छ। यो एमसीसँग गाँसेर आएर एमसीसँग कम्तीमा 2-4 हजार मान्छे त सडकमा हुने भयो नि। त्यसैले गर्दा यो किसिमको जुन अहिले उहाँले भने जस्तै हेर्नुहोस्, गरिबलाई गरिबै बनाउने, धनीलाई धनी बनाउने जुन किसिमको खेल छ यो अब जस्तो अहिले उहाँले भने जस्तै नो भोटको सिस्टम छ, यो संवैधानिक अधिकार हो। मैले भोट हाल्दिनँ भन्न पाउनुपर्छ र भोटमा म मतदाता भएर गएर पछि नो भोट भनेर आउने अधिकार हुनुपर्छ। यो अभियानमा जसरी अहिले सृजनाजीले ल्याउन खोज्नु भएको अभियान छ, यसमा म अहिले उहाँलाई समर्थन गर्छु। यो कुरामा हामी सबैले आह्वान गर्नुपर्ने दिन आउनुहुन्छ। हेर्नुहोस्, कुनै पनि चिजमा यो विकृति विसङ्गति हो।
र मैले
त्यसैले एमसिसीको कुरा जहाँसम्म उहाँले उठाउनु भयो, एमसिसी भन्ने बित्तिकै यो राष्ट्रघाती सन्धि सम्झौताको जुन किसिमको कार्यहरू भयो। अब यतिखेर भिम रावल त हिजोदेखि नै एउटा कुपात्र थिए भन्ने कुरा त मलाई त लाग्थ्यो त कुपात्र हो, तर उहाँहरू कतिले विश्वासको पात्र पनि बनाउनु भएको थियो। आज उनले जुन जुन ठाउँबाट आयो त्यो एउटा भनाइ छ नि, जुन रुखको बोक्रा त्यतै टाँसिन्छ के। अब त्यो रुखै खराब भएपछि त्यहाँबाट आउने बोक्रो पो के को गतिलो हुन्छ। त्यसैले हेर्नुहोस्, एउटा होलीवाल पिएको नेताको आसेपासे भएर आएका भिम रावल हुन्।
होइन कस्तो भयो भने दाइ,
त्यसैले गर्दा उनीसँग ठुलो आकाङ्क्षा राख्नु बेकार थियो। त्यसै भयो
होइन कस्तो थियो भने दाइ, जस्तो अब देश दुखिरहेको अवस्था थियो, नेपाली जनताहरूले चाहिँ भनिरहेका थिए, चिच्याइरहेका थिए होइन, अब हिजोको जस्तो राष्ट्रघाती सम्झौताहरू फेरि नदोहोऱ्याउ भनिरहेको अवस्थामा फ्याट्ट आएर उहाँले चाहिँ अब राष्ट्रको पक्षमा रहेर बोलिदिनु भयो होइन। यो देशको पक्षमा नेपाली जनताले चाहिँ बोलिरहेका कुराहरू उहाँले बोलिदिइसकेपछि हामीलाई कस्तो लाग्यो भने ओहो, नेपाली जनताका चाहिँ भावनासँग चाहिँ जोडी भावना चाहिँ बुझ्ने एउटा नेता अझै पनि हुनुहुँदो रहेछ, अझै पनि बुझ्नुहुँदो रहेछ भनेर यति प्रशंसा गर्यौँ। हेर्नुहोस्, सडकमा चाहिँ सरकारको विरोध गर्दै गर्दा एकापट्टिको चाहिँ हाम्रो चाहिँ अर्को हात भनेको भिम रावलको पक्षमा हुन्थ्यो जहिले पनि, हो भिम रावल छन् नि एकजना भन्ने हुन्थ्यो नि त। त्यो अर्थमा पनि हो। हामी कस्तो छौँ भने फेरि भावनात्मक चाहिँ एकदम भावुक छौँ क्या हामी धेरै। कसैले साना कुराहरू मात्रै गरिदियो भने पनि उसको पक्षमा रहेर वा होइन, हिजो जेसुकै गरोस्, जस्तो राजेन्द्र महतोले चाहिँ सदनमा बोल्नु भएको थियो नि एकचोटि होइन, हो त्यति कुराले राजेन्द्र महतोलाई आजसम्म गरेका गालीहरू फिर्ता लिएर वा एकजना व्यक्ति राष्ट्रप्रेमी व्यक्ति हुँदो रहेछ भन्ने चाहिँ सेन्टिमेन्ट गएको अवस्था थियो नि त। हो त्यस्तै भिम रावललाई पनि हामीले चाहिँ मिलेनियम च्यालेन्ज यो राष्ट्रको हितमा छैन भन्दै गर्दा उहाँले पनि त्यही आवाज बोल्नुभयो।
गौत छर्किँदै हुनुहुन्थ्यो, तर गौतले काम गरेन उहाँलाई।
अनि हो छर्किँदै हुनुहुन्थ्यो र पनि हामीलाई कस्तो लाग्यो नि, वा एकजना नेता भने पनि अझै हुनुहुँदो रहेछ, जिउँदै हुनुहुँदो रहेछ, तसर्थ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर हामी उहाँका पक्षमा थियौँ। र अहिले आएर हेर्नुहोस् त, समय बित्दा नबित्दै आज उहाँको चाहिँ यो सम्पूर्ण चाहिँ खोल त राष्ट्रवाद त खोक्रो रहेछ भन्ने कुराहरू बुझ्यो नि त। आज आएर उहाँले त पुरा जनताको आँखामा भ्रम छर्ने काम उहाँले पनि गर्नुभएको रहेछ भनेपछि त अब इतिहासले धिक्कार छ उहाँलाई पनि। अब नेपाली जनताले बुझ्न सक्नुपर्छ कसले चाहिँ तपाईँको हितमा काम गर्छ, कसले तपाईँको अहितमा काम गर्छ भनेर बुझ्न सक्नुपर्छ। र मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ अब 1 2 3 4 5 गरेर गन्दा पनि एकजना व्यक्ति पनि यो राष्ट्रको हितमा काम गर्ने व्यक्ति मैले अहिले सरकारमा पनि देखेको छैन, कुनै राजनीतिक दलका पार्टीभित्र पनि देखेको छैन, सम्भावना पनि मैले देखेको छैन। तसर्थ म अब चाहिँ अब आउने चुनाव बहिष्कार गर्नुपर्छ। चाहिँ जबसम्म तपाईँले योग्य व्यक्ति चाहिँ तपाईँले देख्नुहुन्न तबसम्म तपाईँको मताधिकार सही ठाउँमा प्रयोग भएको हुँदैन र तपाईँले आफूलाई घमण्ड पनि नगर्नुहोस् कि मैले मेरो चाहिँ मत सही ठाउँमा प्रयोग गरेँ भनेर।
अब यसमा चाहिँ यो चुनाव आउँदै गर्दा चुनावको मुखमा यसको बहस गरेर जाउँला अथवा अभियान त्यति बेला लैजानु होला तपाईँले होइन। एमसिसीको विषय पनि अरू आन्दोलनहरू, अरू कुराहरू आउलान्, अरू इस्युहरू आउलान्, फन्डाहरू आउलान्, त्यो विषयमा गरौँला। हामीले अहिलेको तत्कालको चर्चा गरिराखेको एउटा विषय, जस्तो सागर सरले भन्नुभयो सडकमा व्यापार गर्न दिएन भने आउनुहोस् हामी आन्दोलन गरौँ, म साथ दिन्छु भन्नुभयो होइन। यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि कोरोना चाहिँ सडकबाट फैलिन सक्ने भएको कारणले अनि गाडाबाट फैलिन सक्ने भएको कारणले चाहिँ यो सडक र गाडामा चाहिँ व्यापार प्रतिबन्ध गर्नुपर्छ भन्ने माग छ नि त।
सुन्नुहोस् न सर, तिनीहरूले दिनयौँ तिनीहरू चाहिँ बैठक बस्छ, तिनीहरूलाई कोरोना लाग्दैन।
उपमेयरको चाहिँ
तिनीहरूको जहिले पार्टी हुन्छ तिनीहरूलाई कोरोना लाग्दैन। ठुला ठुला सपिङ मल खोलेका छन् तिनीहरूलाई कोरोना लाग्दैन। अनि तपाईँका चाहिँ सरकारी गाडीको दुरुपयोग गरेर दिनौँ आवत जावत तपाईँको चाहिँ जिल्ला जाने जिल्लाबाट भित्रिने क्रम भइरहेको छ, तिनीहरूलाई कोरोना लाग्दैन। आज चाहिँ ठेलामा एउटा साग बोकेर हिँडिरहेको थिए, त्यो बुढी आमाले चाहिँ कोरोना सार्छन् भनेर कतिसम्म भ्रम फैलाएको यो भनेपछि यो अर्थमा पनि चाहिँ यो कोरोना भ्रम हो भनेर म मेरो व्यक्तिगत धारणा हो, त्यो भ्रम हो कोरोना भनेको। कोरोनाको भ्रम होइन भने चाहिँ सेनिटाइजर लगाएर कोरोना नियन्त्रण हुन्छ भने किन खोप बनाउन सकेनन् त वैज्ञानिकहरूले?
ल ठिक छ, चाहिँ तपाईँको सेनिटाइजर चाहिँ दलेपछि कोरोना मर्यो अरे, अनि त्यही चाहिँ त्यसैलाई प्रयोग गरेर किन चाहिँ भ्याक्सिन बनाउन सकेनन्? अनि मास्क लगाएर तपाईँको कोरोना नियन्त्रण हुन्छ भन्नेले आज त्यति मृगौला फेल भएर मर्नेहरू चाहिँ तपाईँको एक्सिडेन्ट भएर मर्नेहरूलाई किन कोरोना भनेर चाहिँ प्रमाणित गरिरहेछ त? पुरा यहाँ छ नि त। आज विश्व ब्याङ्कले भनिरहेको छ तिमी जति धेरै लकडाउन गर्छौ त्यति धेरै पैसा आउँछ नि त यहाँ। यी भिखारी हुन् के सर, यी भिखारी हुन्, यी माग्न पल्टेकाहरू भिखारी हुन्।
भर्खरै बेलायतले पनि पैसा दिएको छ, यसको उदाहरण हो कि हामीले लिनुपर्छ।
यी भिखारीहरूले कहिले पनि भिखारीले आफ्नो बारेमा मात्रै सोध्छ, कहिले पनि तपाईँको बारेमा सोध्दैन। तपाईँ अन्यको त कुरै छोडिदिनुहोस् होइन, उसले आफ्नो परिवारको लागि त सोच्दैन भने भिखारीले तपाईँ हाम्रो बारेमा सोध्छ भनेर नसोच्नुहुन्छ। यी सबै भिखारी हुन्। यी चाहिँ WHO पैसा खानलाई चाहिँ नेपाली जनतामा भ्रम सृजना गरेर सत्ता टिकाउनलाई भोलि चाहिँ लकडाउन खोल्यो भने के हुन्छ, जनता सडकमा आउँछन्, खाना पाएन भनेर चाहिँ हार गुहार गर्छन् होइन। त्यही भएर पनि यिनीहरूले लकडाउन गरिरहेको अवस्था छ कि नत्र लकडाउन गरेपछि चाहिँ उपलब्धि के त? आज हामीले 20 दिन लकडाउन गरेर यो उपलब्धि भयो। अब हामीले यसरी यो ढङ्गले अगाडि बढ्यो भने अब कोरोना यति नियन्त्रण हुन्छ। यसरी आज कोरोना बढ्नुको कारण यो हो। कोरोना बढ्नुको कारण त उनीहरूले के देखाइरहेछन् भने तपाईँ हामीले मुखमा मास्क लगाएनौँ, तपाईँ हामीले हातमा सेनिटाइजर लगाएनौँ, हाम्रो पेटमा चाहिँ माड लाग्यो कि लागेन उनीहरूलाई मतलब छैन। त्यो चाहिँ रत्नपार्कमा चाहिँ त्यो हजारौँको सङ्ख्यामा जनता किन भेला भए त्यो पनि उनीहरूलाई मतलब छैन। उनीहरूलाई मतलब श्री छ त मास्क किनेर लगाएनन्, सेनिटाइजर हातमा लगाएनन् भन्ने मात्र छ उनीहरूलाई। भनेपछि यो सबै मेडिकल माफियाहरूको संलग्नतामा राज्यले मिलिरहेको अवस्था छ। राज्यले नै चाहिँ WHO पैसा खाएर होइन त्यो यहाँका सम्पूर्ण सनातन संस्कृतिमाथि पनि प्रहार गरिरहेको छ, नेपाली जनताको भावनामाथि त छँदैछ होइन। तसर्थ पनि हामीले चाहिँ अब बुझिसकेका छौँ। आज चाहिँ विश्वका चाहिँ हो
होइन, एउटा कुरा के भने उहाँले भने जस्तै रोगले भन्दा भोकले यहाँ सबभन्दा ठुलो कुरो यतिखेर प्रत्यापित भएको अवस्था हो कि यतिखेर सबभन्दा ठुलो समस्या भनेको तपाईँ सामाजिक दूरीका कुरा धेरै पनि गर्नुहुन्छ अनि गाडीका कुराहरू जोर बिजोरका कुरा हुन्छ, सार्वजनिक यातायातलाई मात्र के जोर बिजोर लाग्ने?
हो हो
यतिखेर बसमा तपाईँ आधी बस चलिरहेको छ भने कम्तीमा मान्छे त भिड त त्यो बसमा हुन्छ नि, के त्यहाँबाट सर्दैन? त्यसैले गर्दाखेरि यो भ्रम सिर्जना गराएर यो हुने र नहुने बिचको अघिदेखि भनिरहेको छौँ हामीले, हुने र नहुने बिचको दूरी कायम गराएर तपाईँ हजारौँ मान्छेले साझा खाना खान जान्छन्, हजारौँ अहिले यतिखेर विनयजीलाई हामीले सम्झ्यौँ भने अथवा हामीले यतिखेर अर्को रत्नपार्कमा गएर अंशुजीलाई सम्झ्यौँ भने यी जसरी खटिरहनु भएको छ, अहोरात्र खट्नु भएको छ, त्यहाँ गएर सम्झ्यौँ भने उनीहरूले सामान्य रूपमा सामान्यभन्दा सामान्य कुरा पनि बुझेका छैनन् कि तिनको स्वास्थ्य परीक्षण गर्ने। आजसम्म कसको स्वास्थ्य परीक्षण भयो? काठमाडौँ महानगरपालिकाले आज ठेला गाडा र फुटपाथका व्यापारी हटाउनुपर्छ भन्दा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य यतिखेर कोरोनाबाट सङ्क्रमित भयो भन्दा 7 स्टार होटल खोज्नु पर्ने, उसलाई सोल्टी होटलमा आइसोलेसनमा बस्नु पर्ने। नेपाली जनताले आज सिटामोल खान नपाएर मृत्युवरण गरिएको अवस्था काठमाडौँभित्र छ भने यतिखेर यो सबै भ्रम सिर्जना गराएर जसरी हुन्छ गरिबमाथि यसले नियोजित रूपमा जुन कार्य भइरहेको छ यतिखेर साँच्चै नै भन्छ हरिप्रभा खड्की चाहिँ एउटा प्रतिपात्र मात्र, मैले अघि पनि भने पार्टीको ग्रान्ड डिजाइन हुन सक्छ। यतिखेर अघि नै भन्नुभयो एमसिसीका जस्ता जिस्कीको यो 5 करोड नियोजित रूपको रूपमा आएको हुन सक्छ। यसैले हेर्नुहोस्, अब हामीसँग बडा दसैँ छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी अनि प्रमुख जिल्ला अधिकारीहरू भन्नुहुन्छ अब त सेना ए बाबा, प्रमुख जिल्ला अधिकारीलाई सेनाको बारेमा बोल्ने अधिकार छ, राष्ट्रिय सुरक्षा परिषद छैन। राष्ट्रिय सुरक्षा परिषदले बोल्ने कि सेनाको बारेमा प्रमुख जिल्ला अधिकारीले बोल्ने? किन भन्दा सरकारको भाषा बोल्दैछ, त्यहाँ सरकारको किसिमका कुराहरू छन्। त्यसैले यो षड्यन्त्रको गन्ध हुँदैछ। खबरदार यी किसिमका कार्यहरू गरेर जनताका पेटमा, जनताले जसले निमुखा नेपाली जनताको पेटमा जुन लात हान्ने काम गर्न खोज्दैछन्, यो कार्य भनेको हाम्रो लागि स्वीकार्य छैन।
यो जुन यही विषयमा अलिकति चर्चा बहस गर्नु जरुरी देखेँ मैले चाहिँ होइन। जस्तो सडक र गाडा, त्यहाँनिर व्यापार गर्ने पनि निम्नवर्गीय हुन्छन् र त्यहाँका ग्राहक पनि निम्नवर्गीय नै हुन्छन्।
एकदम
यो प्रक्रिया जुन हरिप्रभा खड्की उपमेयरको प्रक्रिया त गरिबलाई चाहिँ कोरोना लाग्छ भन्ने भयो नि त।
यस्तो हो क्या सर, यिनीहरूलाई त नि यिनीहरूलाई मतलबै छैन क्या। अब यति समयसम्म आएर हामीले बहस गरिसक्दा पनि अब हामीले बुझ्न सक्नुपर्छ कि नेपाली जनताले के खाएका छन्, के लाएका छन्, कस्तो अवस्थामा छन्, कसरी उनीहरूले जीविका टारिरहेका छन् भनेर उनीहरूको जनजीविकासँग सरोकार रहेर त यो सरकारले कामै गर्दैन भनेर तपाईँ डिक्लेयर गर्दै हुन्छ। हेर्नुहोस्, कामै गर्दैन। होइन भने आज चाहिँ तपाईँको चाहिँ अरबौँका चाहिँ चिया खर्च देखाउँछ यो नालायक सरकार। अरबौँको चाहिँ चिया खर्च भयो हाम्रो बैठकमा भनेर भन्छ नालायक सरकार। नेपाली जनताले मुखमा चाहिँ माड नलागेको देख्दैन यसले। भनेपछि यो सरकार हाम्रो लागि हो होइन, यो यिनीहरू हाम्रो लागि हो होइन नि त। यिनीहरूलाई त चाहिँ कठपुतली हुन् यिनीहरू, मैले भनिसकेँ कठपुतली हुन्। यिनीहरूलाई जे अराएको छ, जे खटाएको छ, जसरी गर भनेको छ, त्यही चाहिँ एउटा चाहिँ ग्रान्ड डिजाइनमा चलिरहेका हुन् यिनीहरू। अस्ति मलाई उसले हाम्रो चाहिँ जागृत रायमाझी भन्ने कुरा एउटा याद आयो कि यो रोड हो, रोडमा चाहिँ उनीहरू ड्राइभर हुन्, उनलाई चाहिँ जसरी चाहिँ रोड जस्तो बनाइदिएको छ त्यही अनुसार यिनीहरू चल्ने हुन् कि। यिनीहरू भनेको यिनीहरूसँग कुनै प्लानिङ छैन, कुनै कार्ययोजना छैन यिनीहरूसँग, कुनै एउटा चाहिँ यिनीहरूसँग न दीर्घकालीन लक्ष्य छ, न चाहिँ अल्पकालीन, न चाहिँ यिनीहरूसँग चाहिँ अहिले तत्काल गर्नुपर्ने केही पनि छैन कि यिनीहरूसँग। यिनीहरू जिरो हुन्, भ्याकुम हुन् यिनीहरू। तसर्थ यिनीहरूको दिमागमा जे भरिदिएको छ त्यही गरिरहेको हुन्, गरिरहेका हुन्।
होइन, हामी दूर दराज नजाउँ क्या। यतिखेर काठमाडौँभित्र हेर्नुहोस् न, हिजै मात्र काठमाडौँको किर्तिपुरमा भाडा दिन जाँदा 10,000 रुपियाँ भाडा लिएर गएको मान्छे 6,000 रुपियाँ दियो, 4,000को कुरा नमिल्दा उसले अग्लोले हालेर घरको ढोकामा लाउने चिजले हानेर मान्छे मार्न थालिसक्यो। ए बाबा, अब के हो यो कोरोनाको कुरो?
यो किन भयो त, यो किन भयो त भन्ने कुरा बुझ्नु पर्यो नि त।
यो किन भन्दा आज हेर्नुहोस् त, घर धनीले 4,000को लागि मान्छे मार्छ, ऊ 4,000को लागि मर्नुपर्छ। यो विषम परिस्थिति आज लकडाउनले सिर्जना गरिसकेको छ। कोरोनाको नाममा अब मान्छेको व्यक्ति हत्या हुन सुरु भइसकेको छ। आज खानाको लागि सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। 4,000का लागि मान्छे मर्नुपर्ने दिन छ। धेरै दूरदराज पर जानु पर्दैन। काठमाडौँभित्रको मैले समस्या बताइरहेको छु। केही दिन अगाडि खाना बाँड्ने बेलामा सामान्य एउटा खाना एउटाले अर्को दुईटा पोका बोक्यो भनेर कुटाकुट गरेर तिनीहरूको रक्तामय भएको अवस्थाहरू हामीले देख्नु परेको छ। खानाका लागि लड्नुपर्ने अवस्था छ। यतिखेर बालुवाटारमा बसेर मिनरल वाटर खाएको बिल मात्र तिर्दा पनि पचासौँ लाखको बिल भुक्तानी गर्ने यो सरकार यतिखेर गरिबका कुराहरूमा सामान्य रूपमा ध्यान दिँदैन। एउटा आमाले 5 मुठा साग बोकेर हिँड्यो, 7:20 गयो भने खोसेर लिएर गयो, त्यो साग कहाँ जान्छ भन्दा त्यो जसले खोसेको छ त्यसको भान्सामा पुग्छ। त्यसैले यो कार्य निन्दनीय छ। यो कुरा मैले अघि भने नि यहाँलाई, हेर्नुहोस् हामीसँग यो सामाजिक विकृति विसङ्गति बढ्दो छ। त्यसैले गर्दा यो किसिमको हामीलाई जुन किसिमको पर्दा लगाएर जुन किसिमको षड्यन्त्र हुँदैछ, यो षड्यन्त्रलाई चिर्न सक्नुपर्छ। अब यति पनि हामीले बुझ्न सकेनौँ, नेपाली जनताले बुझ्न सकिएन भने भोलिको दिनमा हामी दासत्व हुन सक्छौँ। अघि नै भगवानले सिर्जना दिले भने जस्तै हामी कुनै दलको अमुक दलको कुनैको दलाली बन्नु छैन। यतिखेर नेपाली भएर आउनुहोस्, नेपाली भएर सोध्नुहोस्, तपाईँलाई कोरोनाको नाममा तपाईँको भोकको पेटमाथि लात हानिँदैछ। यदि आज रोगसँग त भोलि लडौला, तर खानै पाएन भने भोकले त भोलि हामी सिद्धिन्छौँ। त्यसैले यो कुरालाई पनि मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सृजनाजी, अब के छ यो हरेक स्थितिले गर्दाखेरि जनतालाई आन्दोलित हुनुपर्ने एउटा बाध्यात्मक बाटोतिर लगिराखेको पनि देखिन्छ होइन, के हुन्छ अब?
हैन, उनीहरूले चाहेको पनि त्यही हो सर हैन। अब उनीहरूले चाहिँ जहिले पनि यो देशमा अस्थिरता भइरहोस् हैन, विशेष गरी विदेशी तत्त्वले त जहिले पनि अन्य आफ्नो छिमेकी मुलुक अथवा अलि परको मुलुकमा जहिले पनि अस्थिरता नै होस् भन्ने चाहन्छ। उसले कहिले पनि आफूभन्दा समृद्ध भएको हेर्नै चाहँदैन। अहिले यसैको फलस्वरूप पनि अहिले यो चाहिँ एउटा युद्ध पनि हो कि यो कोरोना भनेको, कोरोना एउटा राजनीतिक युद्ध हो। यो दुई ठुला राष्ट्रबीचको यो द्वन्द्वात्मक चाहिँ अवस्था हो यो भनेको। यसलाई एउटा होला चाहिँ महामारीको रूप दिएको छ, यसलाई चाहिँ भाइरलको रूप दिएको छ, यो आफ्नो ठाउँमा छ हैन। तर चाहिँ यो भनेको दुई ठुला राष्ट्रबीचको एउटा चाहिँ आर्थिक उसमा को चाहिँ अगाडि जाने भन्ने एउटा होडबाजी पनि हो यो। यसले गर्दा साना मुलुकहरूलाई चाहिँ अभियसली असर परेको अवस्था छ। त्यसले गर्दा नेपाललाई पनि चाहिँ यसले अछुतो राखेन हैन। अनि यो अछुतो सँगसँगै भइदियो के भन्दा त हाम्रा देशमा चाहिँ जो शासकहरू छन्, जसले आफूलाई चाहिँ यो देशको चाहिँ सरकार भनिरहेका छन्, उनीहरूमा दूरदर्शिता छैन। आज चाहिँ हो उनीहरूमा आफ्नो एउटा अवस्था छ, उनीहरू आफू चाहिँ द्वन्द्व गर्ने अवस्था सृजना भएको छ र चाहिँ त्यो किन भयो त र हामी त्यसको चाहिँ चपेटामा कसरी परिरहेका छौँ भन्ने कुराहरू उनीहरूले मूल्याङ्कनै गर्न सक्दैन। त्यो किसिमको क्षमता योग्यता भएका व्यक्तिहरूलाई हामीले त्यहाँ पठाएकै छैनौँ नि त हैन। त्यो हामीले आशा पनि गर्नु बेकार छ कि अर्थमा पनि उनीहरूबाट आशा पनि नगरौँ, हामीले आशा गर्नु पनि हुँदैन। तसर्थ तपाईँ आफ्नो मालिक आफै हो। अब तपाईँको चाहिँ डिसिजन तपाईँले कसरी गर्न सक्नुहुन्छ हैन, मेरो लागि के आवश्यक छ र मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, अब मैले यो राष्ट्रमा अब यो विषम परिस्थितिमा मैले गर्नुपर्ने के हो त भन्ने कुराहरू अब हामीले बुझ्न जरुरी छ। यो सरकारबाट त अपेक्षा नै नगर्नु। उसले जानेको भनेको लकडाउन हो, मुखमा मास्क र हातमा सेनिटाइजर भन्दा उसको विकल्पै छैन, उसले दिने केही पनि होइन। न यसले गर्दा तपाईँ घरमा आएर खाद्यान्न भित्रिने पनि होइन, होइन के पनि अनि त्यो सँगसँगै होइन PCR आफैमा गलत छ भन्ने कुराहरू त फेरि आइसक्यो नि त।
न त परीक्षण नै गर्छ, परीक्षण पनि गर्दैन, केही पनि गर्दैन। अनि
हिजो तपाईँको 1980को दशकमै चाहिँ फेलियर भएको किटलाई ल्याएर अहिले विश्वव्यापी रूपमा व्यापार गरिरहेको छ। अनि त्यही चाहिँ PCRबाट चाहिँ हामी चाहिँ कोरोना सङ्क्रमित भयौँ, अनि फेरिको अर्को चाहिँ पुनः परीक्षण गरेर हामी निको भयौँ भनेर भनिरहेको अवस्था छ।
किन भर्खर PCR को रिपोर्ट आउला, गर्भवतीको रिपोर्ट आयो के, त्यो अचम्म हेर्नुहोस् न, अचम्मको रिपोर्टहरू आइरहेको छ।
भनेपछि हो सरासर यो गलत छ। यो चाहिँ सरकारसँग मिलेर चाहिँ कुनै एउटा अन्य ठुला देशले चाहिँ फैलाएको भ्रम हो यो।
त्यसैले
भ्रम सँगसँगै अब होइन भने त आज यत्तिका दिनसम्म यत्र एड्स जस्ता चाहिँ प्राणघातक रोगहरू अगाडि थिए, धेरै धेरै रोगहरू थियो नि त योभन्दा अगाडि पनि, कि यो रोगहरू छैन अब निर्मूलन भइसक्यो भन्न पर्यो, होइन भने त आज चाहिँ सरदरमा तपाईँको औसत रूपमा 3000 जनाले चाहिँ मृत्युदर 3000 दैनिक 3000 छ, आज 300 पनि पुगेको छैन कोरोनाले गर्दा, 3000 त तपाईँको चाहिँ आत्महत्या गरिसके। भनेपछि नेपाली जनतालाई एकदमै चाहिँ त्यो यो के भन्छ आतङ्कित बनाएर, नेपाली जनतालाई आफूले आफैप्रति चाहिँ एकदम ग्लानी बनाएर के होइन, उसलाई चाहिँ अब बाँच्ने सम्भावनै देख्दैन कि उसले अगाडि अब गर्ने के त होइन, अब हातमुख जोड्न पनि सकेको छैन। त्यस पछाडि सँगसँगै ब्याङ्कबाट लिएको लोनले उसलाई त्यहीँ चेपिरहेको अवस्था छ। उसको पहिलो कर्तव्य त उसको परिवारको संरक्षण गर्नु हो नि त, परिवार पाल्ने उसको आफ्नो दायित्व हो, ऊ त्योबाट पनि वञ्चित भइरहेको अवस्था छ, उसले गरेर खाने बाटो पनि छैन होइन। सरकार त्यत्तिकै मुखदर्शक छ, सरकारले गर्न जानेको केही पनि छैन भनेपछि उसलाई मर्न बाध्य बनाइरहेको छ। अबको विकल्प के हो भने अब अपेक्षा पनि धेरै नगरौँ, किनभने हामीले त्यस्तै मान्छेलाई सत्तामा पुर्याएका छौँ। सत्तामा योग्य व्यक्ति, क्षमतावान व्यक्ति होइन, गर्न सक्ने दूरदर्शी व्यक्ति र चाहिँ तपाईँको चाहिँ भावनाको बुझेको व्यक्ति पठाउनु भएको भए पो तपाईँले त्यो मान्छेबाट अपेक्षा गर्नुहुन्छ त। तपाईँले त्यस्तै व्यक्ति चुनेर ठाउँमा पठाउनु भएको छ भनेपछि त्यो व्यक्तिबाट चाहिँ अपेक्षा चाहिँ सुन्ने, केही पनि अपेक्षा गर्नु म त गर्दै गर्दिनँ, हेर्नुहोस् सरकारले गर्छ भनेर कहिले पनि मैले आश पनि गरिनँ होइन। त्यो अर्थमा पनि तसर्थ अब हामी यति बुझेका छौँ, यतिको समयसम्म आइसक्दासम्म अब हामी चाहिँ रोगले भन्दा पनि म दाइले भने जस्तो भोकले मर्न पर्ने बाध्यात्मक परिस्थिति भइसकेपछि अब हामी ठिक छ, अब जुनै पनि कोरोना मात्र होइन अन्य रोगले पनि हामी अलिकति हाम्रो रहनसहनमा, हाम्रो खानपानमा होइन, हाम्रो चाहिँ जीवनशैलीमा हामीले परिवर्तन गरेनौँ भने त अन्य रोगले पनि हामीलाई अट्याक गर्छ नि त। जबसम्म हामीले हाम्रो प्रतिरक्षात्मक चाहिँ शक्तिलाई हामीले बढाउँदैनौँ होइन, हाम्रो इम्युनिटी पावरलाई हामीले बढाउँदैनौँ, तबसम्म अन्य रोगसँग लडेर जाने क्षमता पनि त हाम्रो कम हुन्छ नि। यो पनि यो बुझ्दै गर्दा पनि हामीले चाहिँ यसलाई सामान्य रूपमा लिएर कोरोना केही होइन पनि नभनौँ अहिलेको परिस्थितिमा, होला केही फ्लू होला, यो सामान्य फ्लू हो, यो जस्तो हिजो रुगाखोकी थियो त्यसलाई सामान्य फ्लू हो यो, र हामी सचेत अन्य अवस्थामा पनि थियौँ र अब पनि हुनुपर्छ, सचेत हुनुपर्छ भनेर त्यो सावधानी अपाउँदै हाम्रो सामान्य जनजीविका हामी यापन गर्नेतिर हामी लाग्नुपर्छ अब। अनि र जहिले सरकारको मुख हेरेर यही सरकारले गर्ला भनेर गर्ने भए त गरिसक्थ्यो नि, आजसम्म 6-6 महिना भइसक्यो होइन, यति बेलासम्म पनि नगरेको सरकारले अब गर्छ होइन। अब विदेशीको अनुदान लिएर विदेशीको चाहिँ विदेशीमा भिख मागेर अब हामीलाई पाल्छ भनेर नसोचे पनि हुन्छ होइन। अन्य अब जस्तो राष्ट्रिय सम्झौता एमसिसी जस्ता कुराहरू अगाडि सारेर अब यो देशको आर्थिक समृद्धि गर्छ भनेर यो भ्रम मात्र हो, भ्रम चिर्न जरुरी छ। तपाईँ अब भ्रममा पर्दै नपर्नुहोस्। तसर्थ मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यही लकडाउनको बिचमा किन ल्याइयो भन्दाखेरि तपाईँ हामीलाई चाहिँ अब घाँस बाँसको लागि व्यवस्था गर्न आफ्नो उतिर लाग्नुपर्ने हुन्छ। यो आन्दोलन, यो चाहिँ विरोध हडतालतिर को लाग्छ र भने लाग्दैन नि त। पहिला त आफू बाँच्नु पर्यो भन्ने हुन्छ मान्छेलाई। हो यस्तो परिस्थितिमा चाहिँ सृजना गर्यो अनि यो परिस्थिति सृजना गरेर हामीलाई त्यता अल्मल्याएर उसले आफ्नो एउटा चाहिँ स्वार्थ सिद्ध गर्न लागेको अवस्था छ। यो कुरामा चाहिँ तपाईँले सचेतना अपनाउनुहोस् होइन। तपाईँको जनजीविकासँग हिजो पनि व्यवस्था त हामीले धेरै परिवर्तन भएको देख्यौँ नि त, तर अवस्था कहाँ छ? तपाईँको अवस्था हिजो पनि त्यहीँ थियो, आज पनि त्यहीँ छ होइन। मेरो अवस्था हिजो पनि त्यहीँ थियो, आज पनि त्यहीँ छ होइन। हिजो आजको सरकार परिवर्तन हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ एकदमै धनी भइहाल्नु भएको, तपाईँलाई एकदम सरल जीवनयापन गर्नुभएको र हिजो त्यो परिस्थिति नभएको भन्ने त होइन। तसर्थ पनि तपाईँ आफ्नो मालिक आफै हो, आफ्नो लागि आफै डिसिजन गर्नुहोस् के गर्न चाहिँ सही हुन्छ। र यस्ता चाहिँ विकृतिजन्य कुराहरूमा, यस्ता राष्ट्रघातका कुराहरूमा चाहिँ कमसेकम होइन तपाईँ जुन क्षेत्रमा रहनु भएको छ त्यो क्षेत्रबाट खुलेर आवाज उठाइदिनु भयो भने, खुलेर आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हक प्रयोग गरेर अभिव्यक्ति दिनुभयो भने होइन, र चाहिँ कमसेकम चाहिँ तपाईँले चाहिँ बुझेका कुराहरू होइन, कति कुराहरू त चाहिँ नबुझेर पनि हामीले बुझेर पनि चुप लागेर बस्नुपर्ने अवस्था हुन्छ होइन। त्यो अवस्थामा कमसेकम तपाईँले त्यति बेला आवाज उठाइदिनु भयो भने पनि यो देशमा तपाईँ नेपाली हुनुको एउटा औचित्य पुष्टि हुन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो।
हस्, म अन्तिम प्रश्न सागर सरलाई मैले सोध्न चाहेँ। जस्तो एक गते चाहिँ एक गतेको जुन एउटा सम्भावित दुर्घटना नहोस्, राज्य र चाहिँ धर्मको संरक्षण गर्न जाने अभियन्ताहरूबिच भन्ने चाहिँ तपाईँको एउटा चिन्ताको विषय पनि छ, त्यसलाई व्यवस्थापन गर्न के गर्नुहुन्छ?
होइन, हामीले यस विषयमा काठमाडौँका प्रमुख जिल्लाधिकारीलाई सम्पर्क गरिसकेको छु। त्यसबाहेक अब संस्कृति मन्त्रीज्यूसँग पनि भोलि हामी सम्पर्कमा जाने मेरो प्रयास गरिरहेका छौँ, हामी त्यो जान्छौँ। त्यसबाहेक पशुपति क्षेत्र विकास कोषमा पनि सम्पर्कमा गइसकेको छु र त्यसो उहाँहरूलाई भनेको छु यो के हो त, दुर्घटना भयो भने यसको जिम्मेवारी कसले लिने भन्दाखेरि चाहिँ उहाँहरू अघि तपाईँले भने जस्तो के भन्दाखेरि यतिखेर डर तास विभिन्न किसिमको कारणहरू दिएर एकातिर राज्य उत्रेको छ, अर्कोतिर हाम्रा धार्मिक अभियन्ताहरू जसले मन्दिरमा जाने कोसिस गर्नुभएको छ, रूपमा राम्रो चिज चाहिँ हो, तर त्यसलाई अरू कुनै माध्यमबाट चाहिँ हामीले राज्यलाई बाध्य बनाउनुपर्छ के। हामीले आजसम्म हरेक चिजहरू हामीले बाध्य बनाएका छौँ, हामीले संवादका बाटोबाट पनि बाध्य बनाएका छौँ के। हामी सामाजिक रूपमा अरूबाट विरोध गरौँ न, अरू सामाजिक सञ्जालहरू छन्, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरू सबैबाट साथ सहयोग छ, हामीले यी रूपबाट पनि विरोध गरेर जाउँ। तर त्यहाँ मुठभेड सुनिकन त्यहाँ जाँदाखेरि प्रहरीको उपस्थिति होला, प्रहरीले उमेरको वृद्ध वृद्ध मेरा बा आमा, मेरा दिदीबहिनी, मेरा भाइहरू, दिदी बहिनीहरू उहाँहरू घाइते हुनुहोला। त्यो परिस्थिति आयो भने हेर्नुहोस्, आज हेर्नुहोस् घाइते भयो भने एउटा टेप किन्न नसक्ने आजका अभियन्ताहरूको परिस्थिति हो। त्यो परिस्थितिमा परेर घाइते भए उनीहरूले उपचार पाएनन् भने त्यसको जिम्मेवारी को हुने? त्यसैले यो विषयमा चिन्ताको विषय हो। यो विषय चाहिँ तपाईँहरूले यो घटना निम्ताउनु हुन्न भन्ने आग्रह हो। तपाईँहरू स्थान विशेष परिचय परिवर्तन गर्नुहोस्। तपाईँहरूको त्यो कार्यमा हाम्रो पनि शुभकामना छ। कम्तीमा भगवानको दर्शन गराउनु हाम्रो नैसर्गिक अधिकार हो, किनकि हेर्नु भक्त र भगवानको बिचमा दूरी हुनु हुँदैन। तर पनि गलत ढङ्गलेबाट जसरी मुठभेडको परिस्थिति सिर्जना कुनै पक्षबाट पनि होस्, चाहे राज्य पक्षबाट चाहे त्यो अभियन्ताका साथीहरूबाट पनि जुन किसिमको कार्य हुन खोजिरहेको छ त्यसले राम्रो सन्देश जाँदैन। हेर्नुहोस्, हिजो 26 गतेको आन्दोलन गर्छु भन्ने, 25 गतेबाट आन्दोलन गर्छु भन्ने साथीहरूको त्यहाँ व्यापक उपस्थित भएको जानकारी हामीले पाएका छौँ। अब यो चाहिँ के भने एउटा धमिलो पानी भएको बेलामा धेरै अस्थिरता तत्त्वहरू घुट्छन् क्या, त्यही बेला मौका छोप्न खोजेछ। धमिलो पानी भएको बेला माछा मार्न सजिलो भने हुन्छ भने जस्तै कतै पशुपतिनाथ पनि राजनीतिको एउटा क्रीडास्थल नबनोस्, त्यही भन्न चाहन्छु म।
समय दिनुभयो तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि। हाम्रो यो जुन विषम परिस्थिति सँगसँगै मिलेनियम च्यालेन्ज अगाडि सारेर यो सरकारले फेरि पनि जनतालाई चाहिँ उचाल्ने, जनतामा एउटा चाहिँ आक्रोश पैदा गर्ने, जनतालाई सडकमा उतार्ने हैन, अनि यसको फाइदा लिएर फेरि सत्ता टिकाइराख्ने जुन एउटा प्रपञ्च गरेको छ, यो बिल्कुलै राम्रो भएन हैन। र चाहिँ म चाहिँ साँच्ची नै आग्रह गर्छु यो कुराहरूलाई अन्ततोगत, किनभने हामीमा त के स्वार्थ छ र हैन। हामीलाई त न चाहिँ भोलि एमसिसी पारित भयो भने त्यो एमसिसीको चाहिँ ठुलो रकम हामीले चाहिँ हातमा भात पार्ने हो हैन, चाहिँ भोलि नआउँदाको खण्डमा भोलि हामीलाई चाहिँ ओहो आएन भनेर हामीले न चाहिँ त्यसको चाहिँ कुनै फाइदा लिने हो हैन, हामीलाई त कुनै स्वार्थ नै छैन। यो अर्थमा पनि हामी एउटा चाहिँ यो देशको विशुद्ध नागरिक भएको हिसाबले विशुद्ध यो देशको चाहिँ भोलि चाहिँ के सही छ के गलत छ, यो राष्ट्रको कुन चाहिँ कुराहरू राष्ट्रको हितमा छ भनेर बोल्दै गर्दा हामीले हाम्रो दृष्टिले हाम्रो चाहिँ चेतनाले भ्याएसम्म यो चाहिँ मिलेनियम च्यालेन्ज यो राष्ट्रको हितमा छैन, किनभने हामीले हिजो पनि धेरै राष्ट्रघाती सम्झौताहरू देखेका छौँ र चाहिँ यो मिलेनियम च्यालेन्ज चाहिँ सचिएर चाहिँ अब सुधारेर ल्याउने भन्ने कुराहरू आइराख्दाखेरि सुधारेर ल्याउने त कुरा नै छैन। त्यहाँ चाहिँ जुन चाहिँ राष्ट्रले यो चाहिँ अनुदान दिँदैछ त्यो राष्ट्रले नै मानिरहेको अवस्था छैन हैन, उसले दिँदैछ केही कुरा अनि उसको शर्तहरू मान्दैन भनिसकेपछि त उसले पनि दिँदैन अभियसली। र यो किन चाहिँ जनतालाई किन भ्रम सृजना गरिरहेको छ यो कुराहरू गरेर, कहिले पारित भयो भन्छ, कहिले चाहिँ हिजो भिम रावललाई अगाडि सारेर चाहिँ नेकपा टिकाउने एउटा प्रपञ्च गरेको छ, नेकपाभित्र पनि यस्ता मान्छे छन् नेकपा टिप्नुपर्छ भनेको हो नि त भिम रावललाई अगाडि सारेर। अहिले फेरि चाहिँ भिम रावललाई चाहिँ मन्त्री एउटा पद दिने बित्तिकै भिम रावल चाहिँ पुरा उदाङ्गो भएर बिकेर फेरि चाहिँ लम्पसार परिरहेको अवस्था छ। भनेपछि यो कुराहरूले गर्दाखेरि अब राजनीतिक दलप्रति नेपाली जनताको एकदमै आशा भरोसा सबै कुराहरू निमिट्यान्न भएर गइरहेको छ अवस्था छ। अब कुनै पनि अर्थमा राजनीतिक दलहरूलाई नेपाली जनताले पत्याउनेवाला छैनन्। यो अर्थमा पनि हामी भनिरहेका छौँ नो भोट चाहिँ सिस्टम अब लागू हुनुपर्छ, नो भोट भनेर लागू हुनुपर्छ भनिरहेको अवस्थामा म चाहिँ सम्पूर्ण यो अनलाइन पाना संवाद हेरेर बस्नुहुने सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण सचेत नेपाली नागरिकहरूलाई कृपया चाहिँ तपाईँको एउटा अमूल्य समयमध्येको केही समय यो राष्ट्रको हितमा रहेर सोचिदिनुहोस् होइन, यो राष्ट्रमा के हुँदैछ, यो देशलाई कतातर्फ लाने कोसिस गर्दैछन्, यो देश कसको इसारामा चलिरहेको छ र नेपाली जनताहरूलाई चाहिँ भ्रम सृजना गरेर यो देशमा कस्ता कस्ता कठपुतलीहरूले चाहिँ हामीमाथि एउटा राज गरिरहेका छन् भनेर कमसेकम तपाईँको अमूल्य समयमध्ये थोरै समय भए पनि गम्भीर भएर सोचिदिन मेरो आग्रह छ।
हस्।
हस्, धन्यवाद।